नमस्कार, शिलापत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म कुराकानी गर्दैछु अब यसअगाडि चाहिँ उम्मेदवार प्रसिद्ध सञ्चारकर्मी, अब चाहिँ पराजित उम्मेदवार र अब राजनीतिक रूपमा एउटा अभियान सञ्चालन गर्ने आँटका साथ सक्रिय हुने अठोट राखेर अगाडि बढिरहनु भएका ऋषि धमलासँग शिलापत्रको यो कुराकानीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै म कुराकानीलाई जोड्न चाहन्छु। दाइ, स्वागत छ शिलापत्रमा।
Thanks नवराजजी। अब शिलापत्र जस्तो एउटा प्रख्यात होइन, एउटा न्युज म्यागजिन भन्छु म, सोसल मिडियामा तपाईँहरूले खेलेको भूमिका र पछिल्लो समय निर्वाचनमा तपाईँहरूको एजेन्डा उठान, तपाईँ राम्रो कार्यक्रम चलाउने प्रेजेन्टर र शिलापत्रको म खुलेर प्रशंसा पनि गर्न चाहन्छु। चुनावमा तपाईँले राम्रो सूचना दिनुभएको छ, कभरेज पनि राम्रो गर्नु, सूचना पनि राम्रो दिनुभएको छ, सही सूचना दिनुभयो।
कभरेज गरियो, मस्का लगाउनु भएको त होइन।
होइन होइन, वास्तविकता भनेको जनतालाई थाहा छ नि, शिलापत्रको बारेमा मैले भन्नै पर्दैन।
कतिको प्रेसरमा हुनुहुन्छ उताबाट आएपछि? जस्तो चुनावमा तपाईँ त अहिलेसम्म नहारेको व्यक्ति होइन, सञ्चारकर्ममा पनि जित्नुभयो, एउटा उद्यमशीलता, सञ्चार उद्यमशीलतामा पनि जितेरै अगाडि बढिराख्नु भएको पात्र एक्कासी हार्नु पर्दाखेरि कतै न कतै मनमा छ प्रेसर, दबाब?
छैन। किन भन्दाखेरि जीवनमा चुनावमा मान्छे जान्छ, जनताको बिचमा जान्छ। मलाई धेरै अफरहरू आएको थियो। म 2056 सालदेखि नै नवराजी निर्वाचनमा जानुपर्छ भनेर धेरैले दबाब दिएको पात्रमध्ये पर्छु म। धेरैले दबाब दियो। गिरिजाप्रसाद कोइरालाले 2056 सालकै निर्वाचनमा तपाईँ चुनाव लड्ने हो भनेर भनेको मान्छे म होइन लड्दिनँ भनेर गिरिजालाई म अझै सञ्चारकर्मीको रूपमा काम गर्छु भनेको मान्छे। 2062-63 सालको जनआन्दोलनपछि 64 सालको संविधान सभाको निर्वाचनमा गिरिजाले बोलाएर धादिङबाट चुनाव लड भन्दाखेरि नलडेको मान्छे। त्यसपछि संविधान सभामा जानुपर्छ भनेर गिरिजाले मलाई आग्रह गर्नुभयो, प्रचण्डको निवासमा लिएर जानुभयो। नयाँ बजारमा बस्नुहुन्थ्यो प्रचण्ड, चुनाव जितिसकेका थिए, माओवादीको दिग्विजय भएको थियो। अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ नि, चमत्कार गरेको छ नि राष्ट्रिय राजनीतिमा, त्यस्तै गरी प्रचण्डको दिग्विजय भइसकेको थियो। देशभरि प्रचण्ड, विश्वव्यापी प्रचण्ड।
64 सालमा
मलाई गिरिजाले ल संविधान सभामा जानुपर्छ भनेर मनोनित गर्ने जुन कोटाबाट लिएर जान्छु भन्नुभएको थियो गिरिजाले, त्यसमा तपाईँ जानैपर्छ भन्नु, मैले त्यसमा पनि अस्वीकार गरेँ।
किन अस्वीकार गर्नुभएको त?
मैले के सोचेँ भन्दाखेरि मेरो सञ्चारकर्म बाँकी छ, मैले सञ्चार क्षेत्रमा काम गर्नुपर्छ, सञ्चार क्षेत्रको भूमिकामा अझ म सशक्त र प्रभावकारी हुनुपर्छ, मैले जनतालाई सही सूचना दिनुपर्छ, म जनताको पत्रकार बन्नुपर्छ। र त्यतिखेर संविधान सभाबाट संविधान ल्याउनको लागि पनि मैले पहल गरेँ, मैले त ज्ञापन पत्र दिएँ, धेरै नेताहरूसँग अन्तर्क्रिया गरेँ, प्रचण्डलाई, गिरिजाप्रसाद कोइरालालाई, सुशील कोइरालालाई, केपी शर्मा ओलीलाई, माधव नेपाललाई, झलनाथ खनाललाई सबभन्दा बढी ज्ञापन पत्र दिने मान्छे म पर्छु, संविधान सभाबाट संविधान चाहियो भनेर। चित्रबहादुर केसीलाई, उपेन्द्र यादवलाई, महन्त ठाकुरलाई, सबैलाई भेटेर क्या, कमल थापालाई, राजेन्द्र लिङ्गदेनलाई होइन, पशुपति शमशेर जवाहर सबैलाई भेटेर, सूर्यबहादुर थापालाई, त्यति सूर्य थापा पनि हुनुहुन्थ्यो, सूर्यबहादुर थापा पनि हुनुहुन्थ्यो होइन, सबैलाई क्या भेटेर ज्ञापन पत्र दिने मान्छे म हुँ क्या, संविधान सभाबाट संविधान छिटो ल्याऊ, छिटो ल्याऊ, छिटो ल्याऊ भनेर। तर म संविधान सभामा गइनँ, मैले दबाब दिएँ। 70 सालको संविधान सभाको निर्वाचनमा मेरो नाम आयो, रौतहटबाटै आयो, चुनाव लड्नुपर्छ भनेर।
ए, 70 सालमा रौतहटै आउनुभयो।
70 सालमा सुशील कोइरालाको चाहिँ चाहना के थियो भने तपाईँ चुनाव नलड्नुहोस् भन्नुभयो उहाँले। अनि मैले हुन्छ भनेर मैले लडिनँ। त्यतिखेर चाहिँ म जाउँ कि जस्तो लागेको थियो। सुशील कोइराला काङ्ग्रेस सभापति हुनुहुन्थ्यो, उहाँले चुनाव नलड्नुहोस् के लड्ने भनेपछि म चुनाव लडिनँ। त्यसपछि संविधान सभाबाट संविधान आयो, आइसकेपछि 74मा फेरि चुनाव भयो। एकतिर नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको बिचमा गठबन्धन भयो, वाम गठबन्धन, अर्कोतिर काङ्ग्रेस एक्लै।
वाम गठबन्धन, काङ्ग्रेस एक्लै,
म त्यतिखेर पनि काङ्ग्रेसले पनि भनेको थिएँ, शेरबहादुर देउवाले चुनाव लड्ने हो भनेर सोध्नु भएको थियो, म लड्दिनँ भने। केपी शर्मा ओलीले पनि, आज म तपाईँलाई खुलासा गर्न चाहन्छु, उहाँलाई सोध्नुभयो हुन्छ, हिजो पनि मैले केपी शर्मा ओलीलाई गएर भेटेँ, उहाँप्रति समवेदना व्यक्त गरेँ, उहाँको बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेँ। यसपटक केपी शर्मा ओलीले जुन काम गर्नुभयो, पुण्य काम गर्नुभयो,
के काम?
बुवाको क्रिया बस्नुभयो। हाम्रा देशका कम्युनिस्ट नेताहरू धेरैले क्रिया बसेन, त्यो एङ्गलबाट मैले भने राम्रो काम भने कम्युनिस्टहरूले पनि होइन क्रिया बस्नु राम्रो कुरा हो।
त्यो एङ्गलबाट कम्युनिस्टहरूले धर्मलाई अफिम भन्छन् होइन।
त्यसैले मैले उहाँको चाहिँ यसपटकको कर्मको मैले कामको प्रशंसा
अनि केपी ओलीले पनि बोलाएर तपाईँलाई टिकट भन्नुभयो, यो 74 सालको कुरा।
केपी ओलीले पनि भन्नुभयो, म गइनँ 74 सालमा। त्यसपछि 2079 80 सालमा पनि मलाई धेरै आग्रह गरियो। म चुनावमा बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर बनिसक्नु भएको थियो, उहाँ स्वतन्त्र मेयरको रूपमा होइन चुनाव जितेर आइसक्नु भएको थियो, स्वतन्त्र रूपमा उहाँले चाहिँ उम्मेदवारी दिएर चुनाव जितेर आइसक्नु भएको थियो। त्यसपछि हर्क साम्पाङ पनि मेयर बनिसक्नु भएको थियो, गोपी हमाल पनि मेयर बनिसक्नु भएको थियो। र म चुनावमा जाउँ कि जस्तो लागेको थियो। फेरि राष्ट्रिय स्वतन्त्र पार्टी आयो, रविजीले पार्टी खोल्नु,
असारमा खोल्नुभयो,
असारमा खोल्नुभयो। रविजीले पार्टी खोलिसकेपछि मैले के सोचेँ, एकपल्ट फेरि नयाँलाई जिम्मेदारी दिउँ, हेरौँ। रविजी आउनुभयो, वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ, उहाँले नेतृत्व गर्नुहुन्छ भनेर मैले फेरि चुनावमा म गएन।
त्यो बेला चाहिँ कुन पार्टीबाट उठ्न खोज्नु भएको थियो अथवा चाहना काङ्ग्रेसले?
त्यतिखेर काङ्ग्रेसले प्रस्ताव गरेको थियो,
तपाईँ खासमा काङ्ग्रेसको खास मान्छे हो पहिलेदेखि,
होइन म काङ्ग्रेस होइन, म डेमोक्राट हुँ, डेमोक्राट।
डेमोक्राट।
म लोकतन्त्रमा विश्वास गर्छु, विधिको शासनमा विश्वास गर्छु।
आजको डेमोक्राट त काङ्ग्रेस हो नि त नेपालमा, अब रासपा आयो।
तर अहिले त डेमोक्राट भनेको त काङ्ग्रेस कम्युनिस्ट सबै हो है, कम्युनिस्ट पनि डेमोक्राटै भन्छन् आफूलाई होइन। अब जस्तो डेमोक्राट चाहिँ होइन, संसारमा लोकतन्त्रवादी भनौँ न, म लोकतन्त्रवादी हुँ होइन, विधिको शासन मान्ने, कानुन राज्य मान्ने, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे नभए चाहिँ।
घुमाएर डेमोक्राट चाहिँ हो।
त्यसपछि म गइनँ। अनि अब धेरै किसिमको घटनाहरू भयो बिचमा होइन।
79मा 74मा चाहिँ केपी ओलीले कुन क्षेत्रबाट लड्नु भन्नुभएको थियो?
धादिङ अथवा जुनसुकै क्षेत्र लडे हुन्छ भन्नुभएको थियो, जहाँबाट उहाँले स्पष्ट भन्नुभएको थियो, म गइनँ।
जहाँबाट पनि टिकट दिन्छु भन्नुभएको थियो।
त्यसपछि नेपालमा प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो 79 पछि कुनै पनि दलको बहुमत आएन, राष्ट्रिय जनता पार्टी चौथो दल भयो। त्यसपछि राजनीतिक घटनाक्रममा मेरो एउटा प्रस्ताव पनि थियो प्रचण्डलाई, आज म तपाईँलाई भन्न चाहन्छु। मैले एउटा राजनीतिमा दूरदर्शिता, राजनीतिमा इमान्दारिता, राजनीतिमा छ नि जनताप्रतिको जवाफदेहिता कति इम्पोर्टेन्ट छ, महत्त्व छ भन्ने कुरा मान्छेले सोच्नुपर्छ नवराजी। मैले प्रचण्ड भने तपाईँ केपी शर्मा ओलीको गठबन्धनमा गइसक्नु भएको छ, तपाईँ ब्याक नहुनुहोस्, तपाईँ उहाँकै गठबन्धनमा बस्नुहोस्। अब
नेकपा फुट्नुभन्दा अगाडि?
होइन, 79 सालमा जब कुनै पनि पार्टीको बहुमत आएन, नेपाली काङ्ग्रेस पहिलो दल भयो, दोस्रो दल एमाले भयो, तेस्रो दल माओवादी भयो, प्रचण्डले 32 सिट ल्याएर प्रधानमन्त्री बन्नुभयो।
ए अँ
उहाँ काङ्ग्रेससँगको गठबन्धनमा चुनाव जितेर आएको मान्छे, काङ्ग्रेससँग उहाँको कुरा मिलेन, शेरबहादुर देउवासँग कुरा नमिलिसकेपछि उहाँ केपी शर्मा ओलीसँग बालकोटमा गएर एउटा सम्झौता गरेर प्रधानमन्त्री बन्नुभयो। जब उहाँ एमालेसँग सहकार्य गरेर केपी शर्मा ओलीसँग सहकार्य गरेर अगाडि बढिसकेपछि काङ्ग्रेससँग उहाँको फेरि कुरा भयो। काङ्ग्रेससँग उहाँले राष्ट्रपतिको निर्वाचन रामचन्द्र पौडेललाई साथ दिनुभयो, सहयोग गर्नुभयो। त्यसपछि गठबन्धन टुट्यो एमालेसँग। मेरो प्रचण्डलाई भनाइ के थियो भने तपाईँ एमालेकै गठबन्धनमा बस्नुहोस् अब। तर उहाँ मान्नु भएन, काङ्ग्रेस गठबन्धन आउनुभयो। काङ्ग्रेस गठबन्धन आइसकेपछि मैले भने तपाईँ काङ्ग्रेससँगको गठबन्धन नतोड्नुहोस् अब। धेरै पटक मैले बालुवाटारमा गएर भेटेँ, कुरा गरेँ
होइन, योभन्दा अगाडिको ऋषि धमलाको दूरदर्शिताको विषयमा हामी पनि वाकिफै छौँ, धेरै कुराहरू तपाईँले भनेका मिल्थे। अब यसपालिको यो चुनाव चाहिँ धेरैका लागि अनप्रेडिक्टेबल भयो, कसैले अनुमान गर्यो भन्दा धेरै परपरका घटनाहरू भए, त्यो भएर हामी त्योभन्दा अगाडि अलिकति कम जाउँ। म चाहिँ एउटा प्रश्न गर्न चाहन्छु क्या तपाईँलाई, जस्तो तपाईँ टक सोको हिसाबले तपाईँ धेरै पुरानो दिग्गज हुनुहुन्छ होइन, धेरै नेताहरूसँग तपाईँले हजारौँ नेताहरूसँग कुराकानी गरिसक्नुभएको छ, देश विदेशमै तपाईँको नाम छ अनि अन्तर्वार्ता लिने अनुभव पनि छ। म तपाईँभन्दा कच्चा नै होला, तर कहिलेकाहीँ एउटा प्रश्नको जवाफ चाहिँ धेरै दिए जस्तो लाग्दैन तपाईँलाई?
होइन, तपाईँ राम्रो अन्तर्वार्ता लिनुहुन्छ
कहिलेकाहीँ यसो हुन्छ नि महसुस गर्नु, मैले बढी दिन्छु कि भन्ने लाग्दैन?
होइन, लाग्छ लाग्छ होइन, लाग्छ एकदम होइन, सठिक कुरा गर्नुपर्छ, एकदम राम्रो कुरा गर्नुभयो नवराज तपाईँले।
नयाँ कुरा त तपाईँले दिनुहुन्छ।
किनभने अन्तर्वार्ता भनेको अब सठिक कुरा गरेर लामो लम्बे चम्बे कुरा मान्छेहरूले लामो कुराहरू फेरिस्त बताउन
आज हामी ऋषि धमलासँग खास गरी उहाँको विकासको मोडल होइन, उहाँको वैचारिक पक्षको बारेमा कुराकानी गर्छौँ है आज।
चाहँदैन क्या मान्छेहरू, धेरै कुरा होइन, लम्बे तम्बे कुरा नगरौँ होइन, इस्युमै जाउँ, मुद्दामा जाउँ।
लम्बे लम्बे कुरा इस्युमा जाउँ,
मैले ठ्याक्कै तपाईँले किन मलाई जसरी तपाईँ पहिला चुनावमा किन आउनु भएन अथवा अहिले चुनावमा किन आउनुभयो, किन उम्मेदवारी दिनु भन्दाखेरि मलाई 2056 सालदेखि नै चुनावको लागि आग्रह गरिएको थियो, मैले मानिनँ।
ठिक छ। यो कुरा त हामीले
त्यसैले जेनजी आन्दोलनपछि पनि मलाई बालेन शाहले बोलाएर, काङ्ग्रेस एमालेका नेताहरूले पनि बोलाएर तपाईँ उम्मेदवारी दिनुहोस् भनेका थिए। हामी सबै केही मान्छेहरू मिलेर एउटा पार्टी पनि खोल्यौँ, जनादेश पार्टी होइन, जेनजी साथीहरूको सहभागितामा जनादेश पार्टी हामीले स्थापना गऱ्यौँ र जनादेश पार्टी र आम जनता पार्टीको बिचमा एउटा सहमति भयो, मोबाइल चिन्ह लिने, जनताको बिचमा जाने निर्वाचनमा। तपाईँलाई मैले एकदम कुरोको चुरो कुरा होइन, वास्तविकता क्या होइन, कुरोको चुरो बताउन चाहिरहेको छु क्या मैले तपाईँलाई ठ्याक्कै भन्दाखेरि।
अब चाहिँ आयो क्या, अब चाहिँ कुरा आयो क्या। तपाईँले ठिक छ, मैले अब एउटा कुरा गरौँ। तपाईँ चुनावमा जानुभयो नि, हामी तपाईँको विकासका कुरा पनि सुन्छौँ है, किनभने तपाईँले जब चुनावबाट आउनुभयो त्यस पछाडि एउटा राम्रो पक्ष चाहिँ के भने चुनावबाट हारेर एकदमै निराश भएर तपाईँ ट्रमामा गएको जस्तो देखिनु भएन होइन। तपाईँले के भन्नुभयो भने म जनताकै माझमा हुन्छु, विकासकै पैरवी गर्छु र अहिले जो आएका छन् जनताले जसलाई अनुमोदन गरेका छन् तिनीहरूलाई सघाउँछु भनेर भन्नुभएको छ, त्यो पोजिटिभ कुरा छ। तर धेरै उम्मेदवारहरू जो हारे उनीहरूले के पनि भन्छन् भने यसपालिको यो चुनावै के भयो के भयो, मेरो त भोट यति मात्रै त नआउनु पर्ने, कहाँ जित्नेले पनि त्यस्तो 20,000 30,000 बढी मतले जित्छ र कसरी यस्तो भयो भनेर भने। हामीले पनि रौतहट 4 हाम्रो चासोकै क्षेत्र थियो, किनभने तपाईँ त्यहाँ हुनुहुन्थ्यो, तपाईँको त्योभन्दा अगाडि सोसियल मिडियामा तपाईँको चर्चा अब लोभलाग्दो थियो होइन। कतिले त के भन्थे भने आम जनता पार्टीको जुन चुनाव चिन्ह छ त्यो चाहिँ ऋषि धमलाको दम्पतिले करोडौँ बराबरको विज्ञापन गरिदिए, मार्केटिङ गरिदिए पनि भनेर भन्थे। अनि त्यो हेर्दाखेरि कसैले तपाईँले चुनाव हार्छ भन्ने कल्पना पनि गरेको थिएन होला धेरैले क्या, कसरी यस्तो भयो भन्नेमा केही समीक्षा गर्नुभयो आएपछि?
होइन, समीक्षा गरेँ मैले,
किनभने तपाईँले त त्यहाँ सघाउन गए जस्तो मात्रै भयो नि त, जनतालाई सडकबाट उठाएर अथवा बिरामी जनताहरूलाई लगेर चाहिँ उपचार गर्न गए जस्तो मात्रै भयो नि त होइन।
उपचार गर्न गएको क्या मैले भोट चाहिँ मागिनँ। यसपटक मेरो चुनाव कस्तो भन्दाखेरि चुनाव प्रचार शैलीमा मैले आफूलाई परिवर्तनै गरेँ।
किन मैले तपाईँको यसअगाडि केही अन्तर्वार्ताहरू हेरेँ होइन, तर यो चिज तपाईँ त खुलासा गरिदिने, कन्टेन्ट दिने मान्छे हो नि त।
किनभने हजुर
तर म कन्टेन्ट दिनुहोस् भन्दिनँ, आम पब्लिकले जसले तपाईँलाई हेरिरहेछन्, तपाईँलाई सिरियसली हेर्छन् लिन्छन्, उहाँहरूले त के भयो जसका कारणले यति मात्रै मत त योभन्दा धेरै मत आउनुपर्ने हो, दोस्रो तेस्रो हुनुपर्ने हो, छैटौँ कसरी हुनुभयो उहाँ भन्ने चासो छ नि त, त्यो जेन्युन चासो पनि हो। त्यसलाई चाहिँ तपाईँले अलिकति एड्रेस गर्नु पर्यो।
म जब चुनावमा जाने कि नजाने भन्ने दुविधामा थिएँ पहिला सुरुमा, तपाईँलाई भन्ने।
पहिला आम जनता पार्टी र जनादेश मिल्दाखेरि
अब त्यसपछि अब जेनजी आन्दोलनपछि होइन, मलाई अब एउटा दबाब थियो चुनावमा जानुपर्छ, अब तपाईँ पनि आउनुपर्छ पार्लियामेन्टमा भनेर धेरै साथीहरू जेनजी आन्दोलनको अब तपाईँलाई थाहा छ निष्कर्षको, सहमतिको, सम्झौताको पहलकर्तामध्ये म पनि हुँ।
हो
जसरी देशमा छ नि जेनजी आन्दोलन भयो 23 र 24 गते, 25 गते रिपोर्टर्स क्लबमा बटम लाइन क्लियर गरेर सुदन गुरुङलाई राखेर सबलाई राखेर यो संविधान बचाउनुको लागि मैले पहल गरेको थिएँ। अहिलेको संविधान नबचाए भए देशमा दुर्घटना हुन्थ्यो। फेरि संविधान र लोकतन्त्र बचाउनको लागि मैले सुदन गुरुङलाई स्पष्ट रूपमा भनेको छु है। तब अहिले पनि सुदन गुरुङलाई तपाईँले सोधै हुन्छ होला, मैले के भने भने अहिले तपाईँ संविधानभित्रबाट समस्याको समाधान खोज्नुहोस्, जेनजीहरूको बटम लाइन त्यो हुनुपर्छ र यो संविधान बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ, त्यसपछि मात्र देशमा विधिको शासन, कानुन राज्य अगाडि बढ्छ, चुनावमा जाउँ, संसद विघटन गरौँ, तर संविधानभित्रैबाट सहमति खोजौँ है, निकास खोजौँ भनेर भन्ने मान्छे म हुँ है।
होइन, यो पनि हो। मिराज ढुङ्गानाहरूलाई राखेर पत्रकार सम्मेलन गरेर पार्टी घोषणा गराउने पनि तपाईँ नै हो, त्यसको गर्नुभएको थियो।
सबैलाई मिराज ढुङ्गाना सबैलाई, सबै पक्षको तपाईँ हो, सबैलाई सबैलाई मूल विषय तपाईँले भन्नुभयो म चुनावमा जाने नजानेमा दुविधामा थिएँ।
हामी मूल विषयमा हो।
जब 6 गते मनोनयन दर्ता गर्नु थियो, माघ 6 गते, म बिहान हिँडेँ यहाँ काठमाडौँबाट। म जब रौतहट पुगेँ, निर्वाचन अब कार्यालयमा जानुपर्ने छ होइन, त्यहाँ गएर उम्मेदवारी दर्ता गराउनु छ, जानै पऱ्यो नि होइन। जब म गएँ त्यहाँ आम जनता पार्टीले मेरो नाम घोषणा गरिसकेछ। हेर्नुहोस्, मलाई थाहा छैन मलाई अब हाम्रो पार्टीको उम्मेदवार ऋषि धमला भनेर।
ए तपाईँलाई थाहै नदियो।
मैले के भनेको थिएँ भने म स्वतन्त्र रूपमा उम्मेदवारी दिन्छु, मोबाइल चिन्ह लिने, किन भन्दाखेरि ठिक छ एउटा सहमति भइसकेको छ जनादेश पार्टी र आम जनता पार्टीको बिचमा, त्यसलाई म मान्छु, तर म स्वतन्त्र नै हो है, म पार्टीको झन्डा बोक्दिनँ
तपाईँ जतिको राजनीति बुझेको, यति सिद्धहस्त, पहिलादेखि नै यत्र राजनीतिको भित्री कुरो लिएर आउने व्यक्तिले चुनाव चिन्ह मात्रै लिन्छु म पार्टीको होइन भनेर सुहाउँछ त्यस्तो भन्न, त्यस्तो पहल गर्न?
होइन। एउटा परम्परा थियो, विगतको नजिर पनि थियो, जस्तो हृदय पार्टीले एमालेको सूर्य चुनाव चिन्ह लिएर चुनाव लड्नु भएको थियो।
उहाँ नेतै हो नि त फेरि
एमालेको नेता त होइन उहाँ, तर उहाँले चुनाव चिन्ह सूर्य लिनुभएको थियो।
होइन। कमल थापाले पनि सूर्यको लिनुभएको
कमल थापाले पनि सूर्य चुनाव लिएर चुनाव लड्नु भएको थियो। धेरै नेताहरूले चुनाव चिन्ह लिएर चाहिँ लड्दाखेरि पनि पार्टीमा चाहिँ प्रवेश गर्नुभएको थिएन नि त, कुनै पार्टीमा जानुभएको, पार्टीको उम्मेदवार भन्दा चुनाव चिन्ह लिएर लड्नु भएको थियो। मेरो पनि सोच के थियो भने ठिक छ चुनाव चिन्ह म त लिने, तर आफूले स्वतन्त्र रूपमै रहने भन्ने मेरो चाहना थियो। जब म निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्न गइसकेपछि 1-1.5 घन्टा त्यहाँ रस्साकसी पऱ्यो।
पऱ्यो
उहाँहरूले के भन्नुभयो भने हुँदैन, तपाईँ स्वतन्त्र रूपमा जानै सक्नुहुन्न, मोबाइल चुनाव चिन्ह लिएपछि तपाईँले उम्मेदवारी दिनैपर्छ पार्टीकै तर्फबाट भनेर भनियो। अब मनोनयन दर्ता गर्नको लागि समय छैन, जम्मा 3 मिनट बाँकी छ। मैले केही साथीहरूसँग सल्लाह गरेँ, टेलिफोनमा वार्ता गरेँ। अब यो बेलामा तपाईँ स्वतन्त्र गएर चुनाव चिन्ह नयाँ लिएर जाँदाखेरि तपाईँलाई समय लाग्छ। अब मोबाइल भनेको मतलब बान्डिङ भइसकेको छ होइन, चुनाव चिन्ह, त्यसलाई नै प्रयोग गर्नुहोस् न भनेर धेरै साथीहरूले सुझाव दिनुभयो। त्यसैले अब उम्मेदवारी दर्ता भयो। सुन्नुहोस् है, दर्ता भयो।
आम जनता पार्टीबाट।
अब दर्ता भइसकेपछि एउटा प्रक्रियामा म गएँ, उम्मेदवारी दर्ता गरेर आइसकेपछि मोबाइल चुनाव चिन्ह लिएर म आएँ।
तर मैले मोबाइल चुनाव चिन्ह लिएर जनताको घर दैलोमा गइरहँदाखेरि मैले त्यहाँको व्यथिति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, विकास नभएको, जनताहरू पीडामा रहेको, भोकमरी होइन, जनताले खाना नपाएको, गरिबी, त्यहाँ चाहिँ शोषण पनि भएको, दलित बस्ती जाँदाखेरि दलितहरूको पीडा डरलाग्दो, पढ्न नपाएको, शिक्षा र स्वास्थ्यमा सबभन्दा पिछडेको, 77औँ जिल्लामा पर्ने निर्वाचन क्षेत्रमा पनि 165मा सबभन्दा चाहिँ शिक्षा र स्वास्थ्यमा पछि परेको जिल्ला रहेछ रौतहट।
देख्नुभयो, तपाईँले थाहा पाउनुभयो।
मैले पछि थाहा पाएँ, अहिले म छक्क परिरहेको छु क्या नवराजी, किन भन्दाखेरि रौतहटलाई बनाउन गएको मैले चाहिँ त्यहाँ जनताको घर दैलो जाँदाखेरि मोबाइल चुनाव चिन्ह भनेर चिनाउनै सकिनँ क्या। म गएँ, बिरामीहरू बसिरहेछन्, अब रोइरहेछन् घरमा।
ए भइरहेछ।
अब मेरो काम भनेको त बिरामीलाई कसरी हुन्छ उद्धार गर्ने, काठमाडौँ पठाउने, उपचार गर्नेमा ध्यान केन्द्रित भयो छ।
फेरि तपाईँको सहयोगी छवि छ यहाँ पनि तपाईँको।
म किन गरिबको छ नि पीडा देख्न सक्दिनँ, म पीडितहरूको छ नि पीडा देख्न सक्दिनँ, तपाईँलाई थाहा छ। गरिब निम्बुका जनताहरूलाई जब म भेट्छु, उनीहरूको पीडा जब म देख्छु, म आफूले सक्दो सहयोग गर्ने मेरो पहिलेदेखि सोच
तर दाइ एउटा कुरा भनिदिनु न, तपाईँले जब त्यहाँ जानुभयो माहौल त देख्नु भएन, आम जनता पार्टीको माहौल चाहिँ के थियो त? तपाईँको व्यक्तिगत त थियो होला।
होइन। पहिला त मैले के सोचेको थिएँ नि, प्रभु शाह चारपल्ट चुनाव जितेर आएको मान्छे, यसपटक पनि मधेसमा अब उहाँको राम्रै पक्कर होला, नयाँ पार्टी थियो नि त आम जनता पार्टी पनि पहिलोपटक चुनावमा आइरहेको थियो होइन, चुनावमा गइराखेको थियो।
हो,
त्यसैले मैले के सोचेँ भने ठिक छ, आम जनता पार्टीबाटै उम्मेदवारी दिएर पनि चुनाव जित्न सकिन्छ भन्ने मेरो सोच थियो। तर के भन्दाखेरि मैले चुनाव चिन्ह लिएर जसरी घर घरमा जानु पर्थ्यो, मोबाइल बोकेर त्यसको बाइन्डिङ गर्नु पर्थ्यो, ऋषि धमलाले मोबाइल चुनाव चिन्ह हो भनेर जसरी भन्न सक्नु पर्थ्यो नि मैले भन्न सकिनँ। पहिलो कुरा आज तपाईँसँग म खुलासा गर्दैछु, किन भन्दाखेरि म घर दैलो कार्यक्रममा गएँ, सभामा गएँ, मैले मोबाइल चिन्है लिएर गइनँ क्या।
किन?
मान्छेलाई के थाहा भयो ऋषि धमला आइरहेछ, किन आइरहेछ। कतिपयले मलाई के भन्यो भने तपाईँ त घन्टीबाट आएको भए हुन्थ्यो भने, त्यतिर म जान चाहन्न, किनभने बालन शाहले मलाई बोलाएर दुईपटक कुमार बेनको घरमै पन्डोलमै तपाईँ राष्ट्रिय जनता पार्टीबाट चुनाव लड्नुहोस् भनेर भनेको, रवि लामिछानेले पनि भनेको, मलाई प्रस्तावै गरे हो भनेको हो।
र रविले पनि भन्यो।
म जब रविजीलाई जेलमा भेट्न गएको थिएँ, पछि पनि उहाँका मान्छेहरूमा कहाँ आए, रविजीले के भने अब मिलेर जानुपर्छ, तपाईँसँग म सहकार्य गर्न चाहन्छु, हामी मिल्नुपर्छ, युवा पुस्ताहरू एक भएर जानुपर्छ, तपाईँ निर्वाचनमा अब जाने हो भने तयार हुनुहोस्, म तपाईँलाई सहयोग गर्छु, समर्थन गर्छु, टिकट पनि दिन्छु भन्नुभएको थियो। म झुटा कुरा बोल्न चाहन्न।
अनि तपाईँ किन जानुभयो भने त? त्यो झन् उनीहरूको माहौल राम्रो थियो।
माहौल राम्रो थियो। अब मैले आम जनता पार्टीसँग एउटा नयाँ पार्टीसँग जनादेश पार्टी र आम जनता पार्टीको बिचमा सहमति भइसकेको थियो, त्यो सहमति मैले तोड्न चाहिनँ। राजनीतिमा इमान्दारिता होइन, उहाँ आम जनता पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, तर जनादेश पार्टी र आम जनता पार्टीको चाहिँ एउटा सहमति भइसकेको थियो, त्यो सहमति तोडेर आफै त्यो पार्टीको संरक्षक जनादेश पार्टीको त्यो सहमति तोडेर मैले गइनँ।
एलिजाजी उपाध्यक्ष हुनुहुन्थ्यो। हो,
मलाई प्रस्ताव आएको थियो, मलाई बालन शाहले भन्नुभयो तपाईँले अर्को पार्टी खोलिसक्नु भएको छैन भन्नुपछि, होइन मैले खोले होइन, हाम्रो रमण कर्णले खोले हो त्यो पार्टी चाहिँ, रमण कर्णजीको
खै त खगेन्द्र सुनारले मिसाएर जानुभयो त, उहाँ सांसद भएर आउनुभयो।
होइन। खगेन्द्र सुनार पनि मसँगै एउटा सहकार्य गर्ने भनेर आइसक्नु भएको थियो, तर उहाँ जानुभयो राष्ट्रिय जनता पार्टीमै जानुभयो। पहिला त उहाँ उसमा कुलमान घिसिङको पार्टीमा जानुभयो होइन, उज्यालो नेपाल पार्टीमा जानुभयो, त्यसपछि राष्ट्रिय जनता पार्टीमै जानुभयो।
हो,
त्यतिर हामी नजाउँ,
अब उतै रौतहट 4मा फर्क्यो, थोरै अब त्यहाँको अनि सक्नु
रौतहट चारमै जाउँ, किन रौतहट चारकै कुरा गर्नु। अनि त्यसपछि म गएँ घर दैलो कार्यमा गएँ, घरमा गएँ, बिरामी नै बिरामी छ। एउटा बिरामी यस्तो अवस्थादेखि मृत्युवरणको अवस्थामा छ, पीडा छ, घरमा रोआसी छ, भोट माग्न गइरहेको छु, उपचार गर्ने पैसा छैन, एक रुपियाँ पनि पैसा छैन भन्छ। उपचार गर्दा गर्दै सक्यो पैसा, घरबारी पनि छैन, जग्गा जमिन पनि छैन, केही पनि छैन, टहरा बसेको छ, खानेकुरा पनि छैन, उपचार गर्ने कुरा पनि छैन। अब उपचार त गर्नुपर्ने, मान्छे आँगनमा ढलिराखेको छ क्या नवराजी। त्यो बिरामीलाई उपचार नगरिकन मैले त्यहाँ भोट माग्नु त मेरो मनै मानेन क्या। अनि मैले के सोचेँ भने अब उपचार सुरु गर्छु भनेर वीर अस्पतालमा उपचारको लागि उहाँलाई पठाएँ। करिब 3-4 लाख रुपियाँ खर्च पनि गरेँ एकजना बिरामीको व्यक्तिगत रूपमा, एकदम गरेँ।
व्यक्तिगत तपाईँको आफ्नो
उहाँ एकदम राम्रो भएर जानुभयो, स्वस्थ भएर जानुभयो।
त्यहाँबाट तपाईँको उपचार गर्ने क्रम सुरु भयो।
क्रम सुरु भयो, मान्छे यति आयो, मान्छे यति आयो कि अब त ऋषि धमलाले उपचार गर्न थाल्यो भनेर मान्छे लाइन लाग्न थाल्यो।
भोट माग्ने भन्दा पनि
जब निर्वाचन कार्यालयमा पुग्छु मान्छे त बिहानदेखि बेलुका बिरामी आइरहेको छ
अब आफू जानु छ भोट माग्नलाई होइन।
भोट माग्न। ल मलाई फलान रोग लागेको छ, मलाई क्यान्सर भएको छ। अब एकजना मान्छे चन्द्रपुर नगरपालिका वडा नम्बर 3 को मान्छे अब रुखबाट ढलेर खुट्टा चाहिँ अब भाँचिएछ, उपचार गर्ने पैसा छैन, गरिब मान्छे, निमुखिया क्या आर्थिक रूपमा एकदम विपन्न मान्छे। अनि मलाई अस्पतालबाट बोलाइयो। ल ऋषिजी यहाँ एउटा बिरामी आउनु भएको छ, उपचार गर्ने पैसै छैन, तपाईँले गरिदिनु पऱ्यो। अस्पतालबाट मलाई बोलाउनु थाल्यो। अब हेर्नुहोस् मान्छे त्यहाँ गएर कसले उपचार गर्छ, ऋषि धमलाले उपचार गर्छ भन्ने एउटा त्यहाँ चाहिँ एउटा ठुलो चर्चा बहस भइसक्यो क्या। अस्पतालमा गए पनि ऋषि धमलाले उपचार गर्छ भनेको छ, अन्त गए पनि बिरामी कहाँ गए पनि ऋषि धमलाले उपचार गर्छ भनेको छ। मेरो काम त बिहानदेखि बेलुकासम्म काठमाडौं दुई चारजना उपचार गर्नको लागि बिरामी पठाउने र चपुरको अथवा चन्द्रनिकापुरको अथवा रौचरका चाहिँ अस्पतालहरूमा बिरामी पठाएर उपचार गर्ने कामै त्यही भयो क्या।
त्यही भयो,
अनि बेलुकासम्म त्यो काम गर्दा गर्दै व्यवस्थापन गर्दा गर्दै डक्टरलाई भन्दा भन्दै पैसाको चाहिँ तपाईँको अब व्यवस्थापन गर्नु पऱ्यो, खोज्नु पऱ्यो, उपचार त गराउनु परेको छ। एकजना क्यान्सर अब भएको व्यक्ति, अब घरमा कोही छैन, 16-17 वर्षको मान्छे, सम्पत्ति सबै सकियो, त्यो उहाँको क्यान्सर लागेर मुख पनि सुन्नेर यत्रो भएको थियो नि।
पऱ्यो पऱ्यो।
मैले भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराएँ।
हो,
हेर्नुहोस् अर्को अब तपाईँलाई चितवनको भरतपुरको चाहिँ त्यहाँ क्यान्सर अस्पतालमा पनि धेरै मान्छे मैले पुर्याएँ। अब देशभरिबाटै मलाई त फोन आउनु थाल्यो, तपाईँले त बिरामीको उपचार गर्नु।
भनेको तपाईँको निर्वाचन क्याम्प पनि डिस्ट्र्याक्ट भयो त्यसले होइन,
एकदम उपचारमै केन्द्रित भयो क्या, उपचारमा।
उपचारमा केन्द्रित भयो।
अनि
अनि तपाईँलाई त्यो भाषाको समस्याले कतिको गाह्रो पार्यो?
गाह्रो पार्यो, किनभने अब उत्तरी भेगमा सजिलो थियो, त्यहाँ नेपालीहरू धेरै थिए होइन, पहाडी मुलुकका नेपालीहरू धेरै थिए, पहाडी मुलुकका नेपालीहरू धेरै थिए उत्तरी भेगमा।
सजिलो, पहाडी मुलका हो,
तर दक्षिणी भेगमा त त्यहाँ त अब भाषा त
बुझाउनै गाह्रो, नेपाली भाषा
गाह्रो नि, नेपाली भाषा नबुझ्ने होइन, मैथिली भाषा धेरै चाहिँ अब त्यहाँ बोल्ने मान्छेहरू छन्। त्यसैले गर्दाखेरि मैले भाषा पनि सिक्नुपर्छ भनेर कोसिस पनि गरेँ, किन भाषा सिक्नु पऱ्यो अब त, अब सिक्छु म, किनभने मैले रौतहटलाई नै आफ्नो एउटा अब कर्मभूमि बनाइसकेँ, जन्मभूमि धादिङ अलिअलि बोल्छु, अब अलिअलि बोल्छु म, मैथिली अब बोल्नै पर्ने रहेछ, फेरि जान्नै पर्ने रहेछ मैथिली चाहिँ त्यहाँ चाहिँ होइन।
भाषा सिक्ने प्रयास पनि गर्नुभयो। हिन्दी त तपाईँले बोल्नुहुन्थ्यो त फेरि।
मधेसमा मैथिलीको ठुलो प्रभाव छ होइन, अब हिन्दी भन्दा पनि मैथिलीको प्रभाव छ मधेसमा, त्यसैले मैथिली भाषा समस्या भयो,
मैथिलीको प्रभाव, त्यसले पनि एउटा समस्या भयो। अर्को भन्दा तपाईँ अरू बेला टक्क टिपिक्क भएर हिँड्नुहुन्छ होइन, कपालमाथि प्रचण्ड स्टाइलमा, हुन त ऋषि धमला स्टाइल भन्छु म यसलाई पहिलेदेखि। अनि त्यहाँ जाँदा चाहिँ तपाईँलाई अहिले पनि तपाईँले हेर्नुहुन्छ होला, कतिले ट्रोल पनि बनाए, कतिले त्यसलाई मन पराए पनि होलान्, पुरै तेरे नामको सलमान खान बनायो क्या त्यहाँ होइन। तपाईँको कपाल त्यो बेलाको स्टाइल त्यो थियो कि अथवा त्यहाँ गएपछि गर्मीले अथवा त्यो सम्हालिन नसकेर सम्हाल्न नसकेर
सम्हालिन नसकेर भयो क्या, त्यो स्टाइल आफै बन्यो क्या,
त्यही भनेको हामीले देखिरहेको त तपाईँ त्यसरी कहिले हिँड्नुहुन्न थियो।
त्यो स्टाइल आफै बन्यो। कसले चाहिँ अब त्यो स्टाइल चाहिँ ल सलमान खानसँग जोडे होइन।
ओहो
ठिक छ, मेरो भनाइ कहाँनिर भन्दाखेरि
होइन, यहीलाई जोडिहालेँ त कतिको हेर्नुहुन्छ सोसियल मिडियाहरू क्या, जस्तो यस्तो आउँछ नि चिजहरू, जस्तो टिकटकमा आउँछ, टिकटकमा धेरैले तपाईँलाई टिकटकमा हेरिराख्नु भएको छ, तपाईँको अब प्रोग्राम त तपाईँको आफैमा पहिल्यैदेखि हिट नै हो, त्यसबाहेक फेसबुक रिल्सहरूमा आउँछ, कहिलेकाहीँ यसो स्क्रल डाउन गर्दाखेरि त्यस्ता चिजहरू देख्दाखेरि के के प्रतिक्रिया हुन्छ क्या तपाईँको, रेस्पोन्स के हुन्छ?
होइन, त्यो स्वाभाविक हो क्या नवराजी। म जीवनमा आलोचनालाई आत्मसात गर्ने मान्छे। यदि कसैले मलाई तँलाई मारिदिन्छु, म हत्या गर्छु भनेर अगाडि आयो भने पनि ल ठिक छ, गर्नु छ भने गर्नुहोस्, हत्यै गर्नुहोस्, मैले केही गल्ती गरेको छैन भनेर म सहज रूपमा छ नि उपस्थित हुने मान्छे एकदम एकदम।
यो संसारको कुल मान्छे मध्येमा एकजना तपाईँ पनि हो नि त।
त्यसैले गर्दा मैले जीवनमा म धेरै दुःख पाएर आएको मान्छे नवराजी, तपाईँलाई थाहा छ। म एकदम विपन्न वर्गको मध्यमवर्गीय परिवारको सदस्य मान्छे, आर्थिक रूपमा पनि म सानैदेखि पढ्दाखेरि पनि म काम गरेर पढेको मान्छे, पत्रकारितामा पनि म तपाईँलाई थाहा छ म जिरोबाट सुरु गरेको मान्छे होइन। म अहिले ठुलो कुरा गर्न चाहन्न, किन भन्दाखेरि कामको म उच्च मूल्याङ्कन गर्ने मान्छे, किनभने कामले नै मान्छेलाई सफल बनाउँछ भन्ने मान्छे म, काम जे पनि गर्नुपर्छ इमान्दारीका साथ काम गर भन्ने मान्छे म।
हो
किनभने सानै उमेरदेखि मैले अब पत्रकारितामा आएँ, हक्करको काम गरेँ, पत्रिका बेचेँ होइन, व्यवस्थापन गरेँ, रिपोर्टिङ गरेँ होइन। अहिले 4-5वटा मिडियाको म सञ्चालक पनि छु होइन, धेरै मिडियामा काम गरेँ, प्रेजेन्टर भएँ, अन्तर्वार्ता लिएँ होइन, रिपोर्टिङ गरेँ, आर्टिकलहरू लेखेँ मैले संसारमा क्या, नगरेको कामै छैन पत्रकारिता क्या नवराज।
हुनुहुन्छ, अहिले पनि गरिरहेको छु।
तर पनि यसपटक म रौतहट चारकै कुरा गर्दाखेरि किन खुसी छु थाहा छ? मैले 52 जनाको उपचार गरेँ बिरामीहरूको र 52 जनालाई मैले बचाएँ, जीवनदान गरेँ।
कहिले बिर्सिन्नन् उनीहरूले त।
त्यो सबभन्दा ठुलो कुरा हो क्या मेरो जीवनमा। ठिक छ, मैले चुनाव हारेँ, म त्यसमा किन खुसी छु भने जनताले मलाई मन परायो, म जनताको मनमा बस्न सफल भएँ, मतमा परिणत गर्न सकेँ।
हो,
त्यसैले गर्दाखेरि सबभन्दा ठुलो कुरो जनता हो मेरो लागि।
यति बेला रासोपाको लहरले पनि हो तपाईँलाई घाटा लाग्यो, पछि अलिकति पछुतो लाग्यो, रासोपामा गएको भए बरु रासोपाबाट लडेको भए हुन्थ्यो, संसदमा जान्थेँ भन्ने लाग्यो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको लहर त धेरैले भने, अब मलाई प्रस्ताव पनि आएको, त्यो प्रस्ताव अस्वीकार गरेँ। धेरैले के भने तपाईँ त अहिले सांसद बन्ने मान्छे किन दुःख गरे, छुपो लाएर घरमा बसेर तपाईँ सांसद बन्ने मान्छे राष्ट्रिय स्वतन्त्र पार्टी गएको भए भनेर भन्नेहरू पनि धेरै।
अनि अर्को धेरैले के भन्छ भने तपाईँ धादिङ जानुपर्ने, धादिङमा त तपाईँको राम्रो हुन सक्थ्यो, तपाईँको गृह जिल्ला होइन, ज्याङमरु होइन तपाईँको गाउँ, जामरुङ
धादिङमा मैले धेरै काम पनि गरेको छु। ओ ज्यामरुङ हो, मैले धेरै काम पनि गरेको छु ज्यामरुङ हो, धादिङको ज्यामरुङ नीलकण्ठ 11 हो।
हो।
मैले त्यहाँ धेरै काम गरेको छु धादिङमा, सडकको काम गरेँ, पुलहरू बनाउन सहयोग गरेँ, तपाईँलाई पानीको कुरा, खानेपानी धेरै लिएर गएको छु, परियोजना लिएर गएको छु होइन, एम्बुलेन्स लिएर गएको छु, बस लिएर गएको छु, धेरै सहयोग गरेको छु क्या।
त्यही त, त्यसो हुँदा त तपाईँ धादिङ जानु पर्थ्यो नि, किन रौतहट जानुभयो भनेर। हो,
तर पनि अब मेरो चाहना के थियो भने जहाँ रौतहटमा विकास भएको छैन, पिछडिएको छ, गरिबी छ, भोकमरी छ, शिक्षामा साक्षरताको कुरा गर्नुहुन्छ भने अझै पनि त्यहाँ 50-50 छ क्या, 50-50 साक्षरता भएको जनसङ्ख्याको कुरा गर्नुहुन्छ जम्मा 50% छ, अरू साक्षरता नै छैन त्यहाँ। त्यस्तो अवस्थामा भएको जिल्लालाई उठाउँ
अहिले पनि गरिबीको रेखामा पनि धेरै जनता त्यहाँका छन्।
छन्, त्यसरी त्यसलाई उठाउँ बरु, त्यहाँबाट सुरु गरौँ। जहाँ गरिबी छ, जहाँ भोकमरी छ, जहाँ समस्या छ, जहाँ अन्याय छ, अत्याचार छ, शोषण छ, जहाँ विकास भएको छैन त्यहाँबाट काम गरौँ त। एउटा मनमा खुसी हो, काम गरेर जिरैबाट गरौँ। मैले पत्रकारिता पनि जिरैबाट गरेँ, अब राजनीति पनि जिरैबाट गर्छु, रौतहटबाटै गर्छु, त्यहाँको जनताको मुहारमा परिवर्तन ल्याउँछु, विकास गर्छु। जस्तो अब अहिले रौतहटतिर मेरो ध्यान केन्द्रित भइरहेछ। अब अस्ति त्यहाँ हुरी बतास आयो, ठुलो क्षति भयो, मकैबारी, उखुबारी, अब केराबारी एकदम सोतर भएको छ क्या। त्यहाँको किसानहरूलाई अब कसरी राहत दिने, अब मेरो ध्यान त्यतिर गएको छ क्या, किसानहरूलाई कसरी साथ दिने।
अनि तपाईँले त्यहाँ घर पनि बनाउँछु अथवा डेरा लिन्छु भन्नुभएको थियो होइन?
होइन, मैले 300 घर बनाउँछु भनेको छु मैले यहाँ होइन, मैले त अब डेरा लिएर बसिसकेँ नवराज,
होइन, आफ्नै घर पनि बनाउँछु भन्नुभएको थियो। तपाईँले कस्तो रोचक पाराले त्यहाँ घर जामै गर्छु भन्नुभयो क्या, तपाईँले त घर जाम त पहिल्यै गरिसक्नुभयो।
मैले होइन घरमा भइरहेको थिएँ, तर मैले चाहनु त बोल्दै जाँदाखेरि होइन, मेरो चाहिँ भने अब म घर बनाउँछु, अब घर बनाएर बस्छु भन्न खोजेँ मैले।
त्यो भन्न चाहिँ म यहाँ घर यहीँ बस्छु भन्नुभएको थियो, घरजाम गर्छु भन्दा धेरैले अब मधेसमै बिहा गर्न लाग्नुभयो के हो भनेर सोधे कि सोधेन?
धेरै सोधेँ, तर मान्छेले बुझेपछि
दाइ तपाईँसँग कत्रो टिम थियो त्यहाँ जाँदाखेरि यो निर्वाचन इलेक्सन क्याम्पेनको? यहाँ काठमाडौँबाट कतिजना थिए उहाँ कति
केही टिमै थिएन, होइन केही टिमै थिएन, किनभने म त्यस्तो टिम बनाएर यसबाटको निर्वाचनमा छ नि, मैले गहिराइमा गएर समीक्षा गरेर गएको भए, कुन निर्वाचन क्षेत्रमा जानुपर्छ, कहाँ जानुपर्छ, कसरी जानुपर्छ, डाटाबेसमा गएको भए। जस्तो चुनाव त अहिले डाटाबेसमा गइसक्यो नि मान्छेहरू, किनभने मैले त्यो सोध्दै सोचिनँ क्या।
गइसक्यो?
जस्तो अब म काठमाडौँ चुनाव लडे भए म त एकदम चुनावमा जाने, रौतहट 4बाटै जाने, त्यहाँबाट उम्मेदवार दिने भन्ने एउटा मेरो मनस्थिति थियो।
हो, तपाईँको एउटा कमजोरी यहीँ देखियो।
रौतहटबाटै दिन्छु, किनभने रौतहटबाट पहिले पनि गिर्जाउले पनि भन्नुभएको थियो रौतहटबाट देऊ भनेर। रौतहटको विकास गर्न सक्यो भने त इतिहासमा नाम लेखाउन सकिन्छ।
हो,
कसरी गर्न सके काम ऋषि धमलाले गरे, त्यहाँबाट प्रधानमन्त्री पनि भए मान्छे चुनाव जितेर, मन्त्री पनि भए, धेरै नेताहरू त्यहाँबाट राष्ट्रिय नेता भए, तर रौतहटको काम गरेन, विकास गरेन। रौतहटको जनतालाई छ नि साँच्चीकै भने राहत पनि दिएन, न्याय पनि दिएन भन्छु म त। जनतालाई सम्पन्न बनाउनु, स्वास्थ्य र शिक्षा निःशुल्क हो नि त आजको एजेन्डा। मैले बालेन शाहलाई भनेको छु, फुल्ली मेरो सपोर्ट छ बालेनजी उहाँ, किनभने आज अब प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्दै हुनुहुन्छ। स्वास्थ्य र शिक्षामा निःशुल्क भनेको छु मैले बालेनजीलाई, उहाँले पनि भन्नुभएको छ
तपाईँको घोषणापत्रमा पनि सुरुमै लेखाएको छ स्वास्थ्य र शिक्षा निःशुल्क भनेर होइन?
निःशुल्कै हो, मैले पनि भनेको छु, मेरो एजेन्डा होइन।
त्यो त कसरी भन्ने प्रश्न त फेरि मेकानिजम के हो?
त्यसको लागि 3-4वटा कुरा छ नवराजजी। अब तपाईँ एकदम राम्रो कार्यक्रम चलाउने आज शिलापत्रमा म छु, मेरो प्रश्न र मेरा छ नि जवाबहरूको कुरा, तपाईँको प्रश्नको जवाब र मेरो आफ्ना पनि प्रश्नहरू छ अहिलेको सरकारलाई। यो सरकारले चाह्यो भने सम्भव छ, जनमत छ यो सरकारसँग, दुई तिहाई मतको धन्दै सरकार हो यो, बालेन शाहको त्यो सरकार। यो सरकारले चाह्यो भने स्वास्थ्य र शिक्षामा एकदम व्यापक सुधार चाहिँ गर्न सक्छ है। किनभने जनताको सबभन्दा ठुलो समस्या भने स्वास्थ्य र शिक्षा नै हो। मान्छे जब सम्पन्न बन्न खोज्छ, रोजगारी पहिला स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गरिसकेपछि मान्छे छ नि तपाईँ निःशुल्क पढ्न थाल्यो, निःशुल्क उपचार पायो भने मान्छेहरूको जीवनमा सबभन्दा ठुलो सफलता के हुन्छ भने उसलाई समस्या हुँदैन क्या आर्थिक रूपमा, किनभने मान्छेले पढ्न पाएको छ, उपचार पाएको छ।
स्वास्थ्य, शिक्षा, रोजगारी, निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य चाहिँ तपाईँले सरकारी इन्स्टिट्युसनहरूमा भन्नुभएको कि समग्र देशैमा?
समग्र देशको शिक्षामै आमूल परिवर्तन गर्दाखेरि सबै भन्छु म, निजीमा पनि होइन, शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ, किन इन्टरनेसनल प्र्याक्टिस पनि हो, हेर्नुहोस् अरू देशमा पनि छ होइन।
त्यो त तपाईँ बिस्तारै साम्यवादी हुन लाग्नुभयो कि हो?
अब हामीले यसलाई अगाडि बढायो भने देशको हित हुन्छ, विकास हुन्छ, भ्रष्टाचार हुँदैन। यसको कारण छ स्वास्थ्य र शिक्षा निःशुल्क हुने बित्तिकै भ्रष्टाचार हुँदैन देशमा। एकजना कर्मचारी अफिसमा जानुहुन्छ, काम गर्नुहुन्छ, उहाँले 30,000 तलब पाउनुहुन्छ, 35,000 तलब पाउनुहुन्छ, 40,000 पाउनु होला, कर्मचारीको कुरा गर्छु। जब उहाँले उपचार गर्नको लागि एउटा अस्पतालमा गयो भने उहाँले 20,000 तिर्नुपर्छ, 10,000 तिर्नु पर्ला। अनि छोराछोरी पढाउनको लागि उहाँलाई 20,000 30,000 महिनामा लाग्ला। अनि त्यो कर्मचारीको सोच कतातिर जान थाहा छ? जनताको काम गर्ने भन्दा पनि कसरी पैसा कमाउन सकिन्छ, दुई चार पैसा कमाएर छोराछोरी पढाउनु छ, उपचार गर्नु छ, आफू सम्पन्न बन्नु छ। ध्यानै के हुन्छ भन्दा छोराछोरीलाई राम्रो स्कुलमा पढ्न पठाउनु पाए हुन्थ्यो, पढाउन पाए हुन्थ्यो, उपचार आफूले पनि राम्रो अस्पतालमा गर्न पाए हुन्थ्यो भन्ने जुन सोच आउँछ नि त्यो सोचबाट मुक्त होस् क्या, ऊ आनन्दले उसले काम गर्न पाउँछ। अब स्वास्थ्य र शिक्षा उसको छोराछोरी पढ्न पाएको छ निःशुल्क, उसले चाहिँ निःशुल्क उपचार पाइरहेछ भनेपछि उसलाई एक छाक खाना एक सरो लगाउनको लागि त आपत पर्दैन, उसले गरेको कामबाट पनि आउँछ नि। त्यसैले मेरो एउटा सोच के छ भने देश बनाउने हो भने, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन दिने हो भने सबभन्दा पहिला शिक्षा र स्वास्थ्यमा निःशुल्कै गरौँ, एउटा अभियानै सुरु गरौँ। असम्भव भन्ने कुरा संसारमा केही पनि छैन क्या नवराजी। राज्यले चाहनुपर्छ, सरकारले चाहनुपर्छ। यो सरकारमा अहिलेको सरकार भनेको अब युवाहरूको छ नि ठुलो समर्थन प्राप्त सरकार हो, नेताहरू पनि युवा छन्। नेपालकै इतिहासमा बीपी कोइराला पछि होइन 36 वर्षको प्रधानमन्त्री हो बालेन शाह, युवा पनि हो, केही गर्न चाहने मान्छे पनि हो, टिम पनि छ। मैले त सुरुमै भनेको थिएँ सोलुन बागलाई अर्थमन्त्री बनाउनुहोस्, मैले सुरुमै भनेको छु, मैले अस्ति पनि भनेको छु, किनभने अब राम्रो मान्छे ल्याउनुपर्छ देशमा, किनभने पूर्वाग्रही हुनु हुँदैन क्या। देश बनाउने कुरा मेरो चाहिँ पूर्वाग्रही छैन है नवराज। आज म तपाईँलाई भनिरहेको छु तपाईँको शिलापत्र मार्फत, म पूर्वाग्रही छैन, म देश बनाउने कुरामा अहिलेको सरकारले राम्रो काम गर्छ भने म सुन्नुहोस् प्रवक्ता बन्न तयार छु।
हुनु पनि हुँदैन है।
प्रवक्ता भनेको फेरि सरकारमा गएर होइन, पार्टीमा गएर होइन, सडकको प्रवक्ता
बालनको गोएबल्स हुन तयार हुनु तपाईँ, राम्ररी काम गर्नु।
एकदम बालेन शाहलाई साथ दिने, रवि लामिछानेलाई पनि सहयोग गर्ने। फेरि मेरो एकदम पूर्वाग्रही, म पूर्वाग्रहभन्दा माथि उठ्न चाहन्छु, देश बनाउन चाहन्छु। अब किनभने देशमा विकास गर्न चाहन्छु, देशमा छ नि प्रगति र उन्नति, युवाहरूलाई रोजगारी दिनुपर्छ, भ्रष्टाचारले कारवाही गर्नुपर्छ। फेरि म देशभरि आन्दोलन गर्दैछु। फेरि त्यो आन्दोलन भनेको यो सरकारलाई सहयोग गर्ने आन्दोलन, सडकको आन्दोलन। म सडकको नेता हो, अब बालेन शाह संसदको नेता। अब म सडकबाट एउटा अभियान सुरु गर्छु कि भ्रष्टाचारलाई कारवाही गर,
शिलापत्र मार्फत आज ऋषि धमलाले आफूलाई सडकको नेता घोषणा गर्नुभयो।
सडकको, एकदम सडकको, जनताको, भुइँ मान्छेको मान्छे, म गरिब निमुखा जनताको बारेमा बोल्छु।
अब नेता भनेको पोलिटिक्सबाट ब्याक हट्नुहुन्न, पछाडि हट्नेवाला त हुनुहुन्न।
कसैले उपचार गर्नु पाएन भने म हट्दिनँ। एउटा चुनाव हार्दै मान्छे पछि हट्छ राजनीतिमा।
त्यसो भए पत्रकारितामा के गर्ने
पत्रकारिता म आफ्नो नयाँ शैली, नयाँ प्रस्तुति, नयाँ सोच, नयाँ विकास, जनताको पत्रकारिता,
भनेको अब विकासको पत्रकारिता गर्ने, पत्रकारितै गर्ने तर जनताको पत्रकारिता गर्ने।
जनताको
अहिलेसम्म के गर्दै हुनुहुन्थ्यो?
होइन। अहिले त म ठुल्ठुलो नेतालाई बोलाएर होइन टक सो चलाएर मैले फेरि जनताको पत्रकारिता गरेकै हो। सुन्नु, जस्तो सडक टक सो चाहिँ त्यो जुन ठुल्ठुला नेताहरूलाई बोलाएर होइन टक सो गर्ने होइन क्या।
ए अब भनेपछि टक सो चाहिँ रोक्ने अनि ए ओके, अब त ठुल्ठुला नेतै छैनन्।
अब होइन, अब गरिब निमुखा असहाय जनताहरूको पीडा, जनताले भएका पीडा, दुःख, कष्ट, समस्या देखाइदिए, उजागर गर्ने क्या, देखाइदिने।
एकदम राम्रो, अल the best.
यस्तो छ हेर्नुहोस् है देशको अवस्था, तस्बिर आफै बोल्छ भनेर देखाइदिने। जस्तो मैले दाउन्नेमा गएर नवराजी हिजो पनि देखाएँ मैले माइतीघर मण्डलामा, किनभने एकजना मान्छेलाई अब छ भने कुटेको छ, पिटेको छ, उजुरी दर्ता हुँदैन, उसले न्याय पाउँदैन।
हुन त हिजो पनि तपाईँले देखाउँदै, हिजो पनि देखाउनुहुन्थ्यो, देखाउँदा त, तर हुँदैन।
मैले रौतहटको एसपीलाई फोन गरेँ, मुद्दा हिजो दर्ता भएछ। मेरो भनाइ कहाँ भन्दा जनताको, जस्तो अब इनिसा विककै कुरा गर्दाखेरि सुरुमा मैले बोलेँ कि न्याय दिलाएर छाड्छु, आज पनि भन्छु न्याय दिलाएर छाड्छु नवराजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि मैले दाउन्ने देखाएको मान्छे म हो, दाउन्नेमा गएर सडकमा रिपोर्टिङ गर्ने म पत्रकार हो, सडक हो।
हो हो,
यहाँ किन पिच भएन, किन हिलाम्मे छ, किन सडक सुचारू भएन, किन 18 घन्टा जनताले छ नि सास्ती पाए भन्ने मान्छे मै हो नवराजी। आजको दिनमा पनि तपाईँको यो कार्यक्रम मार्फत म के भन्छु भने अब म देश बनाउने पत्रकारिता गर्छु, देश बदल्ने पत्रकारिता गर्छु, विकासी पत्रकारिता।
विकासको पत्रकारिता अब राजनीतिक झैझगडा लगाउने गर्ने,
देशलाई 5 वर्षमा राजनीतिक नेतृत्वले अब द्वन्द्व झगडा नगर, अब 5 वर्ष हेरौँ, काम गर्न देऊ। अहिलेको नयाँ पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत ल्याएको पार्टी हो, अहिले नयाँ टिम आउँछ, उसले राम्रोसँग जनताको काम गरोस्, जनप्रिय बनोस्, जनपक्ष बनोस्, सघाउने हो।
राम्रो गर भने सघाउने, राम्रो गरेन भने खबरदारी गर्ने, होइन त?
खबरदारी त गर्ने हो। फेरि खबरदारी आज संसदमा प्रतिपक्ष कमजोर छ होइन, अब गगन थापा पनि संसदमा पुग्नु भएन, त्यहाँ बोल्ने मान्छे बुढोका नेताहरू पनि कम छ नि त होइन।
कमजोर छ, भएन। हो
त्यसैले प्रतिपक्ष कमजोर भएको बेलामा अब नागरिकहरू सडकबाट खबरदारी गर्नुपर्छ। त्यो एउटा नागरिकको नेतृत्व म गर्छु क्या, असल नागरिकको।
दा एउटा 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 तपाईँको कपी गरौँ, त्यसो भए एउटा चुड्किला भन्नुहोस्।
आज होइन
चुड्किला थाहा छ त तपाईँलाई? आउँछ?
आउँदैन
आउँदैन। यो के अरे रौतहट 4मा नि तपाईँ क्याम्पेनमा जाँदै गर्दाखेरिको के रोचक किस्सा छ जुन धेरैले त अब तपाईँकै किस्सा सुनाउँछन् होइन, ऋषि धमलाले यसो गरे, ऋषि धमलाले यसो गरे अरे भनेर भन्छन्, तर तपाईँको आफ्नै किस्सा छ यसपालिको इलेक्सन क्याम्पेनमा?
होइन। यसपटकको इलेक्सन क्याम्पेनमा रमाइलो रमाइलो कुराहरू के छ भने, जस्तो अब म घर दैलो गइराख्दाखेरि पनि मान्छेहरू सोधे, तपाईँ त रेडियोमा बोलिराखेको मान्छे किन चुनावमा आएको?
रमाइलो लाग्यो क्या तपाईँ आफैलाई? रमाइलो लाग्यो?
तपाईँले रेडियोमै बोलेको ठिक छ, हामी तपाईँकै कार्यक्रम सुन्न बिहानदेखि बेलुकासम्म तयार भएर बसेको मान्छे बिहान 6 बजे ऋषि धमलाले के बोल्छ, कसलाई वक्ताको रूपमा रेडियोमा ल्याउँछ, नेपाली बस भनेर सुनेर बसेको मान्छे किन चुनावमा आएको भनेर पनि मान्छेहरूले मलाई सोधे क्या।
ठिक छ, ल्याउँछन्। हो,
त्यो पनि एउटा रमाइलो किस्सा हो क्या, किन आएको छ,
चुनावमा किन आउनु पर्यो, के आवश्यक थियो?
किन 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 आवश्यक, अब तपाईँ यति पपुलर मान्छे किन चुनावमा भन्नेहरू धेरै थिए क्या।
जनताले सुनेकै थिए, जनताको कुरा उठाएकै थिए।
त्यहाँ जनताहरूको प्रश्नहरू राम्रो थियो, मैले त्यो प्रश्नको जवाब दिन्थेँ, किनभने समय र परिस्थिति अनुसार। किनभने अब म प्रश्न उत्तर दिने ठाउँमा जान चाहन्छु।
हो,
धेरै प्रश्न गरेँ मैले, आज नवराजीसँग छु म, होइन, शिलापत्रमा छु, तपाईँसँग टकसोमा छु। किन भन्दाखेरि मैले धेरै प्रश्न गरेँ, त्यो प्रश्नको चित्तबुद्ध जवाफ आएन क्या, कसैले दिएनन् चित्तबुद्ध जवाफ।
आएन,
त्यसैले म अहिले अब समाज रूपान्तरण गर्नु पर्यो, देश बनाउनु पर्यो। देश र जनता सबभन्दा ठुलो कुरा हो। अहिले फेरि देश सङ्कटमा छ नवराजी।
हो, सङ्कटमा छ।
त्यसैले म रौतहटको समग्र विकासमा मेरो एउटा प्याकेज छ। अब पहिलो मेरो एजेन्डा रौतहटको विकासमा श्रीराम सुगर मिल सञ्चालन
त्यो त तपाईँले भन्दै आउनु भएको छ।
गर्ने, जसरी पनि गर्ने, रौतहटका किसानहरूलाई मल दिने, बिउ दिने। र म एउटा अस्पताल खोल्दैछु, सुविधा सम्पन्न अस्पताल रौतहटमा निःशुल्क उपचार गराउँछु फेरि
त्यो काम त्यहाँको ए रौतहटमा। ओहो, अब तपाईँको घोषणापत्रमै त्यही छ भने त गर्नु पर्यो।
निःशुल्कै, किनभने अब त्यसको तयारीमा छौँ हामी।
कहिलेसम्म खुल्छ त्यो अस्पताल?
टिमवर्कमा कुरा भइरहेछ, विज्ञहरूसँग कुरा भइरहेछ, अस्पताल खोल्ने कुरा धेरै कुरा सोच्नुपर्छ नवराजी।
हो,
एउटा समग्र म देशको अहिले विकास चाहन्छु। मेरो पत्रकारिताको यो 35 वर्षको अनुभव छ नि, मैले धेरै दुःख गरेँ, धेरै किसिमको सङ्घर्ष गरेँ। सङ्घर्ष गर्दा गर्दा यो देशको हरेक परिवर्तनमा लागि 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा जेल परेको मान्छे प्रजातन्त्रको लागि, 62-63 सालको आन्दोलनमा प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि म जेल परेको मान्छे, जेनजी आन्दोलनलाई निष्कर्षमा पुर्याएर वार्ता गराएर समस्याको समाधान गरेको मान्छे म।
तपाईँको योगदानको त कदरै गर्छौँ हामी, कदर गर्नुपर्छ।
अब म देशको समग्र विकासमा लाग्छु, देश बनाउने।
यो संसदमा तपाईँ नहुनुको घाटा के छ देशवासीलाई?
अब त्यो जनताले मूल्याङ्कन गर्छु, म रौतहटवासीलाई छोडिदिन्छु, किनभने मैले अहिले आफ्नो बारेमा आफै बखान गर्नु हुँदैन। आउने पुस्ताले, जनताले, रौतहटवासीले, दलहरूले मूल्याङ्कन गर्नुहुन्छ। म के भन्छु भन्दाखेरि म जहाँ भए पनि, जुनसुकै भूमिका निर्वाह गरेर भए पनि देशमा विकास गर्न चाहन्छु, देश बनाउन चाहन्छु, जनताहरूलाई रोजगारी दिन चाहन्छु। आज युवाहरू खाडी मुलुकबाट मलाई फोन गर्छन्, नवराजी हामीलाई उद्धार गरिदेऊ, हामीलाई बचाइदेऊ, हामीलाई साथ देऊ। खाडी मुलुकमा कति समस्या छ। आज 2000 मान्छे प्रत्येक दिन विदेश जाने मान्छेहरू अहिले रोकिएका छन्, जान पाएको छैनन्।
हो,
हाम्रो देश सङ्कटमा छ नवराजी, हामी सङ्कटमा छौँ
यो कस्तो सङ्कट? आन्तरिक सङ्कट कि अथवा बाह्य सङ्कट?
अहिले धेरै कारण। जस्तो देश आज हाम्रो जुन भूगोलमा हामी छौँ नि, कूटनीतिक रूपमा हामीले चातुर्यता देखाउन सकेनौँ भने, भूगोलको कुरा गरेको मैले, भूगोल
जियोपोलिटिक्स,
त्यसमा हामी सचेत, भू राजनीतिमा हामी सचेत हुनैपर्छ।
भू राजनीति अभियसली हो,
हामीले कूटनीतिक चातुर्यता र पञ्चशीलको आधारमा नेपालको कूटनीतिलाई एकदम गम्भीर भएर समय सापेक्ष भारत चीनसँग एकदम राम्रो सुमधुर सम्बन्ध राखेर विकास र समृद्धिको मात्रै कुरा गर्ने। म भन्छु अबको सरकारले, अब बन्ने सरकार छ नि, बालेन शाहको नेतृत्व सरकारले भारतसँगको सम्बन्ध, आज म तपाईँलाई पहिलोपल्ट भनिरहेको छु, आर्थिक कूटनीतिमा ध्यान देऊ। अब आर्थिक कूटनीति, इकोनोमिक डिप्लोमेसी,
आर्थिक कूटनीति समृद्धिका खातिर
समृद्धि, भारतसँग भन हामीलाई यति पैसा चाहियो नेपालको विकासमा, हामीलाई लगानी गरिदियो, ठुल्ठुलो उद्योगपति नेपाल पठाइदियो, उद्योग धन्दा सञ्चालन गरिदियो, 8-10 वटा उद्योग हामीले खोल्न सक्यौँ भने, भारतको उद्योगपतिहरू नेपाल आयो भने, लगानी गरे भने 20,000 मान्छेले रोजगारी पाउन थाले भने, 10 लाख मान्छेले रोजगारी पायो भने देशमा कायापलट हुँदैन, असम्भव छ।
भारतले अहिलेसम्म चाहिँ किन लगानी गर्न चाहेन त?
अब भारतको लागि पनि अवसर छ। म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भन्न चाहन्छु, अब नेपालको विकास र समृद्धिमा भारतले पहिला पनि सहयोग गरेको छ, म गरेको छैन भन्दिनँ फेरि पनि, अब अझ धेरै गरौँ, देश बनाऊ, नेपालीहरू सम्पन्न बनाऊ क्या। अब
त्यसमा त दुई मात्रै रहेन
आज एकजना नेपालीले खाना पाएको छैन नवराजी, पढ्न पाएको छैन, गरिबीको रेखा मुनि छ, बस्न पाएको छैन, घर छैन। सुकुम्बासी आज कति छ देशभरि? त्यो सुकुम्बासी समस्या बालेन शाहको नेतृत्व सरकारले समाधान गर्नु पर्दैन?
पर्छ।
पर्छ पर्दैन? मेरो एजेन्डा त हो, सुकुम्बासी समस्या समाधान गर, सुकुम्बासीलाई घर जग्गा देऊ, लाल पूर्जा देऊ। म त अब स्पष्ट रूपमा भन्छु, देश बनाउने हो।
अरू अरू के छन् एजेन्डा? अरू पनि भन्नुहोस् त तपाईँ।
अरू एजेन्डा पनि जस्तो बालेन शाहको नेतृत्व सरकारले गर्नुपर्ने पहिलो काम त्यहाँबाट सुरु गर्न चाहन्छु। आज म तपाईँलाई रोड म्यापै दिन्छु।
हुन्छ हुन्छ हुन्छ।
यो सरकारलाई सबैले सहयोग गर्नुपर्छ, पहिलो एजेन्डा मेरो। अहिले विरोध नगर, विरोध गर्ने बेला भएको छैन, काम गर्नु देऊ।
हो,
किनभने हामीले राजनीतिक संस्कार बसाल्नुपर्छ नेपालमा। सबै पोलिटिकल पार्टीलाई म आग्रह गर्न चाहन्छु, संसदमा भएका नभएका, चुनाव हारेका जितेका सबैलेमा पहिले त अहमता त्याग, अहमता र जीवनशैलीमा आफूलाई व्यापक रूपमा परिवर्तन गर, सरल जीवनशैली जिउन सिक, सिम्प्लिसिटी भएर जीवनमा चाहिँ अगाडि बढ, त्यसरी नै अगाडि बढ, यो तामझाम नगर र चुनाव हार्नेहरू पनि निराश नबन।
जनता जस्तो छन् त्यसरी नै जिउन सिक्यो।
म त निराश भएको छैन,
म त निराशै भएर के गर्ने, निराश होइन, भइसक्यो चुनाव होइन।
के गर्ने, जे हुनु भइसक्यो। चुनाव त कृष्णप्रसाद भट्टराईले पनि हारेका हुन्, डोनाल्ड ट्रम्पले पनि चुनाव हारेकै हुन् पहिला।
संसारमा चुनाव धेरै मान्छेले हारे। अब्राहम लिङ्कनले, अमेरिकाको राष्ट्रपतिले 8औं पटक असफल हुनुभयो क्या। मान्छे आत्तिनु हुँदैन, हरेस खानु हुँदैन राजनीति।
अब फेरि बुँदामा फर्क्यौँ।
त्यसपछि मैले भने पहिला सहमति, राष्ट्रिय सहमति गर्नुपर्छ भन्छु म त। अब देश बनाउनु काम राष्ट्रिय सहमति गर। बालेन शाहले प्रधानमन्त्री बनिसकेपछि प्रतिपक्ष दलको नेतालाई राख, सबैलाई संसदमा भएका नेताहरूले संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई बोलाऊ र विकासमा एउटा सहमति गर। के के गर्ने राष्ट्रिय सहमति गर, विकासमा सहमति गर। पहिलो अब 5 वर्षमा नेपाललाई कस्तो देश बनाउने, कसरी सम्पन्न बनाउने, कसरी विकास गर्ने भन्ने कुरामा पहिला रोडम्याप लिएर आऊ देशमा। पहिलो विकासको संरचनामा पुल कतिवटा बनाउने देशभरि, कस्तो पुल बनाउने, सडक कस्तो बनाउने, फास्ट ट्र्याकहरूलाई कसरी अगाडि बढाउने, सुरुङ मार्गहरूलाई कसरी अगाडि बढाउने। अब म त एउटा नयाँ प्रस्ताव छ मेरो बालेन शाहलाई, झापादेखि कञ्चनपुरसम्म रेल मार्ग, रेल झापाको मान्छे कञ्चनपुरमा गएर जाहिर खाएर झापामा गएर सुत्न पाओस्, रेल एउटा रेलको कुरा गरौँ, झापादेखि कञ्चनपुरसम्म रेल। अनि तपाईँलाई थाहा छ वीरगन्जदेखि सिन्धुपाल्चोकसम्म रेल। किन भन्दाखेरि आजको दिनमा छ नि भारत र चीन जोड्ने रेल, हामीले त्यतिर ध्यान दिनुपर्छ, दूरदर्शी नेतृत्व हुनुपर्छ विकासको लागि।
यो 5 वर्षमा त सम्भव नहोला नि, सम्भव हुन्छ?
5 वर्ष सम्भव गर्नुपर्छ। अर्को काम रेल मार्ग भने, सुरुङ मार्ग भने, सडकहरूको विस्तार भने, मैले ठुल्ठुलो सडक बनाउने, पुलहरू बनाउने, पूर्वाधारको कुरा गरेँ, म पूर्वाधारमा विकासमा आएको छु नि त।
यो पूर्वाधारको कुरा भयो,
त्यसपछि पर्यटन क्षेत्रमा ध्यान दिने, पर्यटन क्षेत्रको विकास र विस्तारमा भारतबाट 50 लाख पर्यटक ल्याउने, धार्मिक पर्यटक ल्याउने, पशुपतिनाथको दर्शन गर्न ल्याउने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई शिवरात्रिको दिन प्रमुख अतिथि बनाएर काठमाडौँ बोलाउने, अनि लाखौँ लाख भारतीयहरू आउँछन्। ए भारतीय प्रधानमन्त्री शिवरात्रिको दिन काठमाडौँ भनेपछि त सबै भारतीय धार्मिक पर्यटकहरू काठमाडौँ आउँछ। 10 लाख होइन 50 लाख पर्यटक ल्याउने, चिनबाट ल्याउने, अमेरिकाबाट, युरोपबाट, जापानबाट ल्याएको ल्याइ गर्ने।
ल्याएको ल्याइ गर्ने
गौतम बुद्ध जन्मेको ठाउँ आज शान्तिको देश, शान्तिको दूत हो नि त गौतम बुद्ध भनेको होइन।
हो।
गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीमा बुद्धिस्ट टुरिस्टहरूलाई लिएर आउने, त्यहाँ धेरै चाहिँ छ नि टुरिस्टहरूको सङ्ख्या बढाउने नेपालको विकासमा छ नि सम्भावना। गण्डकीको कुरा गर्दा, पोखराको कुरा गर्दा त्यसको आधार छ नि होइन, आधार छ।
ल्याउने चाहिँ कसरी? पहिला पनि त भिजिट इयर 2020 भनेर सुरु गरेर सरकारले होइन, खोइ आएन।
जस्तो पहिला त पूर्वाधारमा एयरपोर्टहरू चाहियो, ठुल्ठुला एयरपोर्ट चाहियो, प्लेनहरू चाहियो, नेपाल वायुसेना निगमलाई सक्षम बनाउनु पर्यो, 8-10 वटा प्लेन किन्नु पर्यो, तपाईँलाई होटलहरू बनाउनु पर्यो, होटलहरू
चाहियो बनिरहेको एयरपोर्ट त बनिरहेको एयरपोर्टमा सिमराको त्यो निजगढको एयरपोर्ट त अब अलपत्र छ।
निजगढ होइन अल्प त्यो पनि बनाउनु पर्यो भन्छ। मधेसको लागि आवश्यक छ,
यो सरकारले त्यो परियोजनाहरू अगाडि बढाओस् भन्न चाहनुहुन्छ।
त्यो परियोजना अगाडि बढाउनुपर्छ बालेन शाहले। मैले भनेको छु निजगढ एयरपोर्ट बनाउनुपर्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट। किन भन्दाखेरि त्यसले नेपालको कनेक्टिभिटीमा ठुलो फड्को मार्छ। कनेक्टिभिटी पहिलो कुरा, हाम्रो विकासको मूलधार कनेक्टिभिटी, टुरिज्म, ऊर्जा। नेपालले बिजुली उत्पादन गर्ने, भारतलाई बेच्ने, बङ्गलादेशलाई बेच्ने। अब भनेर मात्रै हुँदैन क्या, हामी 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्छौँ भनेर हुन्छ, काम गर्नु पऱ्यो, एक्सन गर्नु पऱ्यो।
अब काम गर्नु पर्यो।
अब
यति बेला त जनताले फेरि यस्तो मत दिएका छन्, होइन, 182 सिट हेर्नु त।
अनि रोड म्याप, देश बनाउने रोड म्यापमा जानु पर्यो। नवराजी, आज तपाईँलाई मैले यो शिलापत्र मार्फत भनेको छु क्या, पहिला टुरिज्म क्षेत्रमा, ऊर्जामा, अनि तपाईँको आइटीमा हेर्नुहोस् है, अबको युवा पुस्ताको मुख्य मुद्दा किनभने आइटीलाई व्यापक रूपमा अब युवाहरू यसमा गाँसिसके।
मुख्य बुँदामा आउनुभयो अब। यहाँबाट IT विज्ञहरू बेच्नु पर्यो क्या नेपालले।
अनि IT विज्ञहरू उत्पादन गरेर बेच्नु पर्यो। नेपालले आइटीमा पनि प्रगति र उन्नति गर्न सक्छ, सम्भावना छ आइटीमा नेपालको विकासको। त्यसैले चारवटा कुरा मेरो भनाइ, कृषि सुन्नुहोस् है, नेपालको विकासमा होइन, अब त्यतिर म जान चाहन्न।
अनि अस्ति नै मान्छेले किन धेरैले किन खिल्ली उडाए, गगन थापालाई किन खिल्ली उडाए?
गगन थापाले बोलेको अनि गगन थापाले राम्रै कुरा गरेर म अहिले आलोचना गर्न चाहन्न कसैको पनि, मैले भनिराखेको छु, कसैको पनि आलोचना गर्दिनँ म, केपी शर्माको पनि आलोचना गर्दिनँ।
तपाईँको भनेकै कुरा यही त होला नि, आइटीकै कुरा गर्नु।
अहिले आलोचना गरेर समय खेर फाल्दिनँ क्या म। अब म के भनिराखेको छु भन्दाखेरि चारवटा कुरा, कृषि, ऊर्जा, पर्यटन र IT, चारवटा क्षेत्रमा लगानी गरौँ, देश विकासको मूल धारमा जान्छ।
IT
कृषिमा मल बिउ उत्पादन नेपालमा उत्पादन गर्नु पर्यो क्या, उत्पादन गरेर हामीले उत्पादन बढाएर भारतमा निर्यात गर्नु पर्यो। नेपालको धान, चामल, गहुँ, फलफुल, तरकारी आत्मनिर्भरता साथ नेपाल अगाडि बढ्न पर्यो। त्यो आजको आवश्यकता हो कि होइन भन्नुहोस् त।
हो
अर्को भनेको अब भ्रष्टाचारलाई कारवाही। बालेन शाहलाई म भन्न चाहन्छु, बोलेर होइन, अब एक्सन, काम गरेर देखाउनुहोस्। किनभने एउटा गाउँपालिकाको, एउटा नगरपालिकाको वडा सदस्यबाट सुरु गर्नुहोस्, कसको कति सम्पत्ति छ छानबिन सुरु गर्नुहोस्। छानबिन हचको भएर कसैलाई कारवाही गर्न मिल्दैन, विधिको शासन कानुन राज्य हो यो, लोकतन्त्र छ यहाँ। छानबिन गर्नुहोस् कसको कति सम्पत्ति छ 46 साल यता को को पावर नपुगे, को कतिपल्ट प्रधानमन्त्री भए, मन्त्री भए।
चर्चित सञ्चारकर्मीहरूको कुरा आयो भने हामी पनि छानबिनमा सहयोग गर्न तयार छौँ।
म पनि ओपन छु है, एकदम नवराजी म ओपन छु, एकदम म सहयोग गर्न तयार छु, मबाटै छानबिन गरे पनि हुन्छ जीवनमा। त्यसैले गर्दा पहिले छानबिन गरौँ र उच्चस्तरीय न्यायिक आयोग बनाएर पूर्व प्रधान न्यायाधीश राखेर अथवा न्यायाधीश एकजना राखेर सम्पत्ति छानबिन गरेर सबैको सम्पत्ति सार्वजनिक गरेर धेरै सम्पत्ति राष्ट्रियकरण गरेर भ्रष्टाचारीहरूलाई जेलमा कोचौँ।
यो त नागरिकको पनि चाहना हो, जनताको एजेन्डा हो।
जनताको एजेन्डा हो, जनताको, म जनताको बारेमा बोलिरहेको छु, जनताको एजेन्डा बारेमा बोलिरहेको छु। र अर्को कुरा, जेनजी आन्दोलनमा जसले दबाउन काम गरे, भूमिका खेले जेनजी आन्दोलनको, अहिले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने होइन सुशीला कार्की नेतृत्व सरकारले? म भन्छु तुरुन्त सार्वजनिक गर्नु प्रधानमन्त्रीज्यू, र दोषी को को छ कारवाही गर्नुपर्छ। बालेन शाहले खुट्टा कमाउनु मिल्दैन।
त्यो बेला दमन गर्ने तत्कालीन प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्छन्, तपाईँको विचार के हो यसमा?
अब ठिक छ, उहाँ दोषी हुनुहुन्छ भने प्रतिवेदन मैले पढ्न पाएको छैन नवराजी, नपढिकन म भन्दिनँ हचुवाको बारेमा। प्रतिवेदनमा जे जे लेखाएको छ त्यही अनुसार कारवाही गर्नुहोस्, जोसुकै होस्।
23 र 24 दुईटै घटनाको छानबिन हुनु पर्यो।
24 र 23 दुवै घटनाको जेनजी आन्दोलन सुरु भयो 23 गते, धेरै आगजनी भएको छ 24 गते, देश जलेको छ। दुवै दिनको घटनाको तथ्य सत्य छानबिन गरेर रिपोर्ट प्रतिवेदन आएको छ भने दोषीलाई कारवाही गर्ने, जोसुकै होस्।
अब मैले तपाईँको धेरै ल कन्टिन्यू प्लिज प्लिज।
अर्को कुरा मैले तपाईँलाई भने जाँदा जाँदा, किनभने विकासकै कुरा गरिरहेको छु, बालेन सरकारको नेतृत्वको छ नि रोडम्यापको कुरा गरिरहेको छु म, के के गर्नुपर्छ भने, किनभने आउने पुस्तालाई पनि सजिलो होस्।
एकदम
अनि विदेशमा छलफल, अब रोजगारी, युवाहरूलाई रोजगारी चाहियो, गफ गर्ने होइन।
हामीले चारवटा बुँदामा छलफल गऱ्यौँ रोजगार।
बालेन शाहले बाचापत्रमा पनि भन्नुभएको छ, राष्ट्रिय पार्टीको घोषणापत्रमा पनि भनेको छ, 10 लाख मान्छेलाई हामी रोजगारी दिन्छौँ भन्नुभएको छ। 10 लाख, म भन्छु 10 लाखलाई रोजगारी दिएर पुग्दैन। खाडी मुलुकबाट लाखौँ मान्छे अब स्वदेश फर्काउँदैछन्, त्यहाँ समस्या भयो र मध्यपूर्वमा चाहिँ यदि युद्ध भइराख्यो भने धेरै नेपालीहरू स्वदेश फर्काउनु पर्ने बाध्यता छ, छ कि छैन? त्यसलाई रोक्नुपर्छ। युद्ध नहोस् भन्ने हाम्रो चाहना हो, तर पनि भइराख्यो भने त नेपालीहरू स्वदेश फर्काउनु पर्यो, रोजगारी दिनु पर्यो। रोजगारीको लागि सिर्जना गर्नुपर्छ। अब ठुल्ठुला परियोजनाहरू र लगानीकर्ताहरू ल्याउनु पर्यो। लगानीकर्ता, अन्तर्राष्ट्रिय स्तरको लगानीकर्ता नेपालमा आउनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो। र अर्को कुरा, युवाहरूलाई रोजगारी दिएर युवाहरूलाई स्वदेशमै राखेर युवाहरूको चाहना अनुसार काम गर्नुपर्छ। नवराजी, अबको यो सरकारले एकदम धेरै सम्भावना पनि छ। त्यसैले मैले भने कुटनीति रूपमा चातुर्यता चाहिन्छ भनेको छु मैले, राजनीतिक रूपमा निपुणता चाहिन्छ, अध्ययनशीलता चाहिन्छ। एकले अर्कालाई गाली गरेर समय खेर फाल्ने होइन, काम गरेर एक्सनमा जाने हो। अब बन्ने सरकारले मन्त्रीहरू को को बन्छन् त्यो हेरौँ, राम्रो काम गरोस् भन्ने हाम्रो सबैको चाहना छ। जनता पनि आशा विश्वास भरोसा गरेका छन्। विकास र समृद्धि गरौँ, देश बनाऊ, भ्रष्टाचारलाई कारवाही गरौँ, सुशासन दिउँ, डेलिभरी दिउँ। एउटा नागरिकता बनाउनको लागि मान्छेलाई कति समस्या। डिजिटल राइजमा अब हामीले हाम्रो देशको सिस्टमलाई छ नि डिजिटल उसमा लिएर जानुपर्छ क्या, प्रक्रियामा लानुपर्छ। अब
ठिक छ, ल धेरै तपाईँको पनि धेरै धेरै टाइम मैले लिइनँ।
सुशासन चाहिन्छ,
अब महत्त्वपूर्ण कुराहरू गर्नुभयो तपाईँले, ती कुराहरू कतिपय चाहिँ बोल्दिनको लागि बोल्दै जस्तो र केही कुराहरू चाहिँ महत्त्वपूर्णै कुराहरू पनि गर्नुभयो होइन। र तपाईँको अघि वैचारिक र अबको आगामी मेरो करियर चाहिँ कसरी अगाडि बढाउँछु भन्दा सामाजिक न्याय र अब राजनीतिक विषयमै म सडकको नेताहरू, जनताको नेता भएर बस्छु भनेर भन्नुभएको छ। अर्को चुनावमा तपाईँ जित्ने गरी जानु होला, अहिलेदेखि शुभकामना छ। र लास्टमा एउटा प्रश्न जाँदा जाँदै हामीले वैचारिक कुरा पनि गऱ्यौँ होइन त, विकास पत्रकारिताको कुराहरू गऱ्यौँ।
सबै कुरा गरौँ, देश कसरी बनाउने कुरा गरौँ, 10 वर्षमा 5 वर्षमा।
अर्को कहिलेकाहीँ हेरिन्छ तपाईँले रेडियोको प्रोग्राम चाहिँ बडो रोचक तरिकाले चलाउनुहुन्छ, यो टेलिभिजनको त अब तपाईँको अर्को प्रतिस्पर्धी नै छैन होइन, छैन नि त, तपाईँ मान्नुहुन्छ नि यो कुरा छैन। टेलिभिजनमा कहिलेकाहीँ तपाईँ पुरा दिनुहुन्छ नि त्यो अगाडिपट्टि गर्दै पुरा चाहिँ, त्यो तपाईँको नेचुरल हो कि अथवा तपाईँ बनाएर हो कि अथवा त्यो हुक पत्रकारिताको विद्यार्थीको रूपमा चाहिँ त्यो हुक गर्ने भन्छ क्या, पब्लिकलाई अड्काइराख्ने, त्यो बोलीमा सरस्वती भएको हो कि अथवा तपाईँले त्यसलाई नक्कल गर्नुभएको, अलिक नक्कल पारेर बोल्नुभएको हो कि के हो, आज बताउनुहोस् त जनतालाई, जनता जान्न चाहन्छन्।
नवराज, thank you so much, तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। म जब बोल्न थाल्छु नवराजी, मेरो त स्टाइल नै फरक हुन्छ क्या, म छक्कै पर्छु क्या, म आफै छक्क पर्छु।
फरक हुन्छ, आफै चक्क पर्ने
अब अघि तपाईँसँग भेट्दाखेरि तल होइन, अब नर्मल बोलिराखेको थिएँ होइन, मान्छेले सोध्छ ऋषि धमला स्टुडियोमा नहुँदाखेरि होइन, लाइभमा नहुँदाखेरि, प्रत्यक्ष प्रसारणमा नहुँदाखेरि, जनता जान्न चाहन्छन् कार्यक्रममा नहुँदाखेरि यस्तो सरल छ।
हो,
जब जनता जान्न चाहन्छन् कार्यक्रम प्रश्न गर्न थाल्नुहुन्छ, रेडियोमा प्रश्न गर्न थाल्नुहुन्छ, रिपोर्टर्ससँग बोल्न थाल्नुहुन्छ, ऋषि धमलाको हाउभाउ स्टाइल फरक हुन्छ, कसरी हुन्छ भन्छन् है मान्छेले।
फरक हुन्छ।
एकदम तपाईँले राम्रो प्रश्न सोध्नुभयो क्या नवराजी। त्यो मेरो जन्मजातै मेरो त्यो जुन छ नि भगवान्ले दिएको म गिफ्ट भन्छु क्या।
गिफ्ट, मलाई भगवान्ले दिएको वरदान भन्छु, किनभने मेरो स्टाइलको नयाँ हो। किन ऋषि धमलाको यही स्टाइलले गर्दाखेरि, यही कार्यक्रमको जुन चलाउने शैली र प्रस्तुतिको कारणले गर्दाखेरि ऋषि धमला ऋषि धमला बने आज।
भने
त्यसैले त्यो मेरो भगवान्ले दिएको गड गिफ्ट भन्छु म मेरो शैलीलाई, किनभने जनताले मन पराइदिनु भयो, जनताले हेरिदिनु भयो, जनताले जतिसुकै आलोचना गरे पनि म किन खुसी छु भने लोकतन्त्रमा यदि आलोचना भएन भने ऋषि धमलाको औचित्य नै रहँदैन। म आज तपाईँको कार्यक्रम मार्फत, शिलापत्र मार्फत, नवराजजी मार्फत भन्न चाहन्छु जनतालाई, दर्शकलाई, ऋषि धमला बचेको तपाईँहरूको आलोचनाले हो। यदि म आलोचना भएन भने ऋषि धमला आज यो ठाउँमा सक्छु, म आलोचना पचाउन सक्छु, एकदम मलाई फरक पर्दैन।
आलोचना पचाउन सक्नुहुन्छ तपाईँ, ट्रोल मिमले तपाईँलाई फरक पार्दैन, काम गर्नुपर्छ भन्ने।
काम गर्ने, एक्सन गर्ने, म काम गरेर आएको मान्छे, दुःख गरेर आएको मान्छे, म अझै पनि काम गर्छु, 18 घन्टा काम गर्छु, फेरि पनि देश बनाउने अभियानमा म देशभरि जान्छु, जनताको बिचमा जान्छु, काम गर्छु, जनतालाई खुसी राख्छु, जनताको समस्या समाधान गर्न पहल गर्छु, होइन? जनताहरू, पीडित जनताहरूलाई साथ दिन्छु, गरिब निमुखा जनताको पक्षमा ऋषि धमला भुइँ मान्छेको पक्षमा जीवनभरि उभिनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
कहिलेकाहीँ यस्तो यस्तो ट्रोल मिमहरूले एलिजाजीले केही भन्नुहुन्न तपाईँलाई?
भन्नुहुन्न, उहाँले पनि अब आइसक्यो होइन, भइसक्यो। अब यो एउटा बिहान मान्छेले छ नि उठेर तपाईँको नुहाइधुवाइ गरेर चिया खान्छ, त्यो चाहिँ भइसक्यो क्या, अब त्यो आइसक्यो, आइरहेछ।
भइसक्यो होइन? दाइले सम्झिनुहुन्न होला मलाई चाहिँ नि, म प्रधानमन्त्री त्यति बेला सुशील कोइरालाको निधन भएको बेलामा होला, तपाईँको एउटा गाडीमा झुन्डेको आएको थियो नि होइन, त्यो बेला रिपोर्टिङ गर्ने क्रममा तपाईँले स्पेस खोज्नु भएको थियो होला।
किन एउटा
त्यो बेला तपाईँको र मेरो भेट प्रधानमन्त्री कार्यालयमा भएको थियो रिपोर्टिङका क्रममा। तपाईँलाई मैले सोधेको थिएँ, ट्विटरमा चाहिँ आइरहेको थियो, अनि तपाईँले त्यस्तो आएको छ भन्नुभयो, मोबाइलमा हेर्नुभयो, अनि ठिक छ चर्चा हुँदै गर्छ भनेर भन्नुभएको थियो क्या होइन। त्यो बेला तपाईँको त्यो जे होस्, तपाईँको चरित्र जे हो सकारात्मक सोच्नुपर्छ भनेर भन्नुभएको थियो त्यो बेला।
सकारात्मक सोच मेरो, म सकारात्मक सोच्छु है, जे गर्दा पनि सकारात्मक सोच्छु है, मैले गरेको काम
र अब लास्टमा अघि तपाईँले त बिदा त मागि नै सक्नुभयो, त्यही पनि अब लास्टमा चाहिँ एउटा मैले अस्ति कन्भर्सेसन हेरेको थिएँ, त्यहाँ चाहिँ तपाईँलाई फेरि कुनैले एकजनाले तपाईँ मेयर हुनुपर्छ काठमाडौँको भनेर उचालिरहेको देखेको थिएँ।
हो।
उचालेको नभनौँ अथवा त्यो कामना गरेको होला होइन, अथवा चाहना राखे होला, सकारात्मक कुरा पनि हुनसक्छ।
उहाँको सकारात्मक कुरा भने सकारात्मक
त्योभन्दा अगाडि एउटा भिडियो क्लिप्स भाइरल भइरहेको थियो, रोशन भाइले होला होइन, रोशन राज दाहालले तपाईँ रौतहट 4मा जानुहोस् गोली खान तयार छ भनेर, त्यसले चाहिँ यो मान्छे रहेछ उचालेको भनेर भिडियो पनि आयो। मेयर हुने छाँटकाट त होइन।
होइन होइन, म काठमाडौँको मेयर बन्न पनि चाहन्न, बरु म बनाउन चाहन्छु। अब राम्रो मान्छेलाई काठमाडौँको मेयर बनाउन चाहन्छु। अब ऋषि धमला भनेको मान्छेलाई बनाउने हो क्या, सफल बनाउने हो, राम्रो काम गर्ने मान्छेलाई जहिले पनि समर्थन गर्ने हो, प्रशंसा गर्ने हो क्या ऋषि धमला काम। आफू अब मेयर बनेर काठमाडौँको मेयर बन्ने होइन, अब राम्रो मेयरको खोजीमा छु म। अब बालेन शाहपछि को होला त काठमाडौँको मेयर, को बन्न सक्ला काठमाडौँको मेयर, कसले गर्न सक्ला विकास, काठमाडौँलाई चमत्कार रिलेटिभ हो नि त, त्यसैले त्यतिर म जान चाहन्छु।
यो पनि विकाससँगै रिलेटेड कुरा हो। ल अब एउटा लास्ट क्वेसन है, त्यो राजा समालले ए गर्दा तपाईँ तर्सिनु भएको छ नि, त्यो तर्सेको हो कि होइन?
होइन, त्यो गजबको सिन छ, त्यो निकै चर्चा पनि भइराखेको छ, अहिले पनि चर्चा भइरहेको छ राजेश हमालसँग।
होइन भन्नु न प्लिज। अहिले पनि,
राजेश हमालको र मेरो पनि कुरा मिल्छ। पछिल्लो समय म तपाईँलाई एउटा खुलासा गर्न चाहन्छु, म चाहिँ राजेश हमालसँग संवादमा पनि छु है। अब कसरी जाने, देश कसरी बनाउने, कसरी विकास गर्ने, म संवादमा छु।
अहिले पनि
अब धेरै राम्रा मान्छेहरू जस्तो अर्जुन आचार्य जस्तो एउटा हस्ती, कानुनविद, राम्रो मान्छेहरूसँग जस्तो सुरेन्द्र केसी, सुन्दरमणि दीक्षितलाई म धेरै सम्मान गर्छु। म एकदम असल मान्छे, राम्रो मान्छे, यो देशलाई साह्रै माया गर्ने मान्छे सुन्दरमणि दीक्षित जस्तो एउटा दिग्गज डाक्टर हो, इमान्दार मान्छे।
डक्टर
उहाँलाई म जहिले पनि सँगै लिएर जानुपर्छ। भगवान् कोइराला जस्ता राम्रा मान्छे देशमा छन्, युवाहरू धेरै छन्। चुनाव हारेका युवाहरूलाई पनि राम्रोसँग हामीले व्यवस्थापन गर्नुपर्छ, चुनाव जितेकाहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ।
राज समालसम्म जोडौँ अनि त्यस पछाडि
सबै राजेश हमाललाई पनि अब म त भविष्यमा चाहिँ राजनीतिमा ल्याउनुपर्छ भन्ने पक्षमा छु।
त्यो किस्सामा जाँदै हुन्छ नि राज समाल।
त्यो किस्सा चाहिँ त्यो भयो, जस्तो मैले अन्तर्वार्ता लिएको थिएँ होटेलमा होइन, अनि उहाँले चाहिँ मैले प्रश्न सोध्ने बित्तिकै उहाँ यस्तोसँग हाँस्ने, उहाँले के भन्नुभयो, ल आज तपाईँ र म रमाइलो गर्नुपर्छ भने चाहिँ उहाँले चाहिँ सुरु गर्नुभयो त्यो स्टाइल क्या।
ए अनि ए गरेर त तरङ्ग भएको जस्तो देखियो होइन।
हो, उहाँले भन्नुभयो, त्यसपछि त्यो सुरुवात भयो। त्यसैले गर्दाखेरि म चाहिँ अब एउटा अभियानमा छु,
भनेको तपाईँ अब चाहिँ लास्टमा वैकल्पिक एउटा राजनीतिक अभियानको धारको नेतृत्व गर्ने,
राजनीतिक धारको अभियानको, देश बनाउने अभियानको, र अहिलेको सरकारलाई सहयोग गर्ने गरी, फेरि आलोचना गर्ने होइन, विरोध गर्ने होइन।
देश बनाउने। यदि यो सरकारले ट्र्याक यो बाहिर गयो भने
हेरौँ बाहिर गयो भने पछि हेरौँला, तर मलाई विश्वास छ अहिलेको नेतृत्व सरकार सुझबुझ भएको होइन, राम्रोसँग काम गर्न सक्ने टिम छ। म गलत काम नगरोस् भन्ने चाहन्छु, सरकारले एकदम राम्रो काम गरोस्, जनताको मन जितोस् भन्छु म। किनभने नेपालमा छ नि, हामीले खालि काम भएन, काम भएन, भ्रष्टाचार भयो, सुशासन छैन, कुशासन छ भनेर धेरै बोल्यौँ क्या।
हो हो
अब चाहिँ देशमा हुँदैछ है, देश बन्दैछ,
अब सकारात्मक कुरा गरौँ, आशाका कुरा गरौँ।
सकारात्मक कुरा, आशाको कुरा गरौँ न, एक वर्ष आशाको कुरा गरौँ न बालेन शाहको नेतृत्व सरकारसँग।
है। तपाईँ रौतहट 4 गएर यति पोजिटिभ भएर आउनु भयो होइन,
कति समस्या एकदम पोजिटिभ, मेरो त सोचै पोजिटिभ एकदम।
सोचै परिवर्तन। हस्, धन्यवाद दाइ, एकदम
Thank you so much नवराजी, आज राम्रोसँग तपाईँले मलाई ठाउँ दिनुभयो, स्थान दिनुभयो, आफ्नो कुरा राख्ने एकदम रमाइलो राम्रो कुराकानी भयो।
रमाइलो भयो नि कुराकानी,
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र शिलापत्र परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you. उहाँ हुनुहुन्थ्यो ऋषि धमला, तपाईँहरूले चिनिहाल्नुभयो। उहाँसँग आज हामीले रौतहट 4 को चुनावी अनुभव मात्रै होइन, अब के गर्ने त, अब सडकबाट राजनीतिक पैरवी गर्ने, विकासका पत्रकारिता गर्ने, समृद्धिका कुरा गर्ने, बहस गर्ने, उद्यमशीलताका कुरा गर्ने भन्ने निचोडमा उहाँ पुग्नु भएको कुरा यहाँहरूलाई भन्नुभयो र हामी उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। उहाँको आगामी यात्रा अझ हिजोसम्म पत्रकारिताको यात्रा जति सफल र चर्चामा थियो त्यसरी नै आगामी राजनीतिक यात्रा पनि सफल र चर्चामै रहोस्, उपलब्धिमूलक रहोस् भन्दै म नवराज कुँवरलाई पनि बिदा दिनुहोस्। नमस्ते।
शिलापत्र।